म नेपाल ट्रस्टको सचिव भएर वीरेन्द्रको सम्पत्ति खोज्नलाई म त्यहाँ सचिव थिएँ।
ए हजुर
त्यो स्विजरल्यान्डमा पैसा छ, कहाँ पैसा छ, के पैसा, दुनियाँ गरियो, कहीँ केही छैन। चाहे बालेन आओस् चाहे रवि आओस्, तपाईँहरूले तात्विक रूपमा त्यो सक्नुहुन्न यो गर्नको लागि। त्यसलाई गर्नलाई अर्को तरिकाले सोच्नुहोस्। क्या मलाई के चिज गऱ्यो भने मेरो छोराछोरीले त्यो राजसभा भनेर भोट हालिदिन्ला र? ठिक छ, अहिले पऱ्यो भयो। अब त्यो देशै बनाउँछु भन्नुहुन्छ, कसको लागि बनाउनुहुन्छ? तपाईँ सबै तपाईँको विरुद्धमा लाग्ने भने त्यस कसरी बनाउनु सोच्ने काम उनीहरूको हो। मैले त्यस कारण के भने यो तरिका ठिक होइन। मैले पहिला पनि भन्थेँ त म कर्मचारी भयो, मेरो सम्पत्ति त्यहीँ छ नि, हेर्नै पर्दैन, अहिले मलाई लेख्नै पर्दैन। हामी जस्तो मान्छे जहिले पनि ट्र्याप बसिसकेका छौँ, त्यो मान्छेको के हेर्नुहुन्छ? अब न्यायाधीशहरू पनि, पूर्व न्यायाधीश पनि यसमा विद्रोहमा गइसके। प्रतिवेदन बनाउने यिनीहरूलाई 1 वर्ष 1.5 वर्ष लाग्छ।
हजुर।
प्रतिवेदन बनाएपछि तपाईँले कसले कसलाई कारवाही गर्छ, कसले कसलाई कारवाही गर्ने, कारवाही गर्ने कहाँबाट ल्याएर अमेरिका बेलायत अमेरिका ल्याएर आउने हो र? यहीँ होला नि त। तपाईँमा चाहिँ कारवाही गर्छ नि। तपाईँ यहाँ हेर्नुहोस्, नेपालीहरू यति इखालो जात पनि हो। तपाईँ पदमा बसेर पखलास भनेर बसिरहेको हुन्छ, अगाडि चाहिँ झगडा गर्दैन, तर आफ्नो पालि आयो भने बदला लिन्छ।
अहिलेको नेताहरूमा दूरदृष्टि जस्तै
देखिँदैन मैले, किन त्यो बेलै नआएको जस्तो लाग्यो कि। चाहना मात्र दृष्टि भिजन होइन। त प्रशासनिक रूपमा सिइओको रूपमा काम गर्ने सम्बन्धमा पर्फेक्ट छन्, सिइओ लेभल। देश त यसरी जाँदैन। हिजोकोलाई ठिक पार्नलाई पुरै हिजोको सञ्जाल नेक्सस र नतोडी भएको थिएन, टेर्नलाई आएको छ कि यो एकदम ठिक छ अहिलेसम्म।
त्यसको लागि ठिक छ।
तर अवसर प्राप्त भएपछि तपाईँले त्यो स्मार्टनेस, त्यो प्रेम माया, त्यो चाहिँ साँच्चै जे हेर्नु भने बुद्धिजीवी, विद्वान, विज्ञ, कर्मचारी, सेना, प्रहरीको माया र समर्थन पनि पाउनु पऱ्यो कि स्वतःस्फूर्त आग्रह गरेर हुँदैन। त्यसले के भइदिन्छ भने ए दल त आउँछ जान्छ, हाम्रो आउँछ, यस्ता दल हामी कति देख्यौँ भने पनि छ नि त।
हजुर।
यस्ता प्रधानमन्त्री त कैयौँ प्रधानमन्त्री देखिसक्यो, आखिर सबैले गर्छु भनेरै आएका हुन्, हजारौँ मान्छे मारेर आएका हुन्, जेल बसेर आएका हुन्, होइन? देखियो नि त कस्तो हुँदो रहेछ भनेपछि त्यो सबै कुरालाई हेरेर विचार गर्दै जाँदा मैले आजसम्मको हेरमा फरवर्ड लुकिङ चाहिँ छैन।
अहिलेका कर्मचारीहरूले ठ्याक्कै नेताहरूले भनेको आदेश मानिहाल्ने कुरा चाहिँ कतिको सम्भव छ?
नेताहरूको आदेश मान्ने होइन कर्मचारी, कर्मचारीले कानुनको आदेश मान्ने हो। यही कुरा गल्ती भयो, किनभने ऊ हाकिम होइन, नेता कर्मचारी हो। नेताले हाकिमको मात्र आदेश मान्ने हो, किनभने हाकिमले त्यसको जिम्मा लिन्छ। तर नेपालको केसमा नेताहरू हाकिम बन्ने तर जिम्मा नलिने भएर आएको हुनाले यो देश बिग्रेको।
भोलि कुनै न कुनै विवादमा मोछिन्छु भनेर पनि कर्मचारी त्यो ठाउँमा सिफारिस गर्न अथवा साइन गर्न मान्दैनन्।
हिजो मान्दाखेरि फँसेका छन्, आज त छोड्दैन, अझै अहिले त अब त गर्दा गर्दैन। हिजो त मानेको हो नि, यही सम्झे भाषा हामीले के बनायौँ, जनताले जिताए पठायो, अब तिम्रो कर्मचारीले रोक्न पाइँदैन, यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन भने, थर्काए, कतिलाई दुःख दिए, सरुवा गरे, जागिर निकालिदिन्छु भने अवसर दिएन।
हजुर
त्यो कारणले मान्छेले सर्भाइभलको लागि पनि गऱ्यो होला, त्यो गरेको त त्यो फसेँ नि। तर जसले तपाईँलाई बाध्य गरायो त्यसलाई छुँदै छुएन, किनभने जसले बाध्य गरायो उही सत्तामा थियो, उसले आफूलाई किन छुन्छ? अलिक धेरै दबाब दिनु भने उसले अब मिल्दैन हजुर, यो जे गरे गर्नुहोस् भन्ने स्थितिमा कोल्याप्स गर्छ सरकार, राज्य प्रणाली कोल्याप्स हुन्छ। कर्मचारीले काम गर्दैन भनेको दिन के गर्ने? डिसओबिडियन्स भन्छ नि, सिभिल डिसओबिडियन्स भइदियो भने के गर्ने? के बेन्ड डाउन गरिदियो भने के गर्ने? तपाईँ जेसुकै गर्ने आफू गर्न मिल्दैन, गर्ने कर्मचारीको हातले हो। त्यो स्थितिमा नजाओस् भनेर पुरा सेन्सिटिभ भएर कर्मचारीलाई अनबोर्ड लिने काम नेताहरूको। त्यो भनेको के भने 50 युनिट भनेको एउटा अथवा दुईवटा बल्ब 3-4 घन्टा बाल्नु भने महिनाको नाग्छ कि। हेर्नुहोस्, कसैको घरमा ठिकै ठिकै लोवर मिडल क्लासको घरमा एउटा फ्रिज हुन्छ नि। यो कुराहरूलाई चाहिँ नि पुगेन। भ्याट लगाउने हो भने कमसेकम 150 युनिट त मिनिमम सबैको खर्च हुन्छ।
हजुर
150 युनिट भारतमा 200 युनिटमा सबैलाई यो फ्री छ। फेरि लगाउने छोड्नु, महसुलै लिन्न भारतका धेरै स्टेटहरूले 200 युनिट त भारत धनी भइदिएको छ।
हजुर,
पहिला टेलिफोनमा कर लगाउने, इन्टरनेटमा कर लगाउने, मोबाइलको चार्ज ट्रान्सफरमा पनि कर छ, रिचार्जमा पनि कर छ, ब्याङ्कमा क्युआर कोडमा पनि कर छ। तपाईँ सबै जमाना चाहिँ इलेक्ट्रोनिकमा जाने भन्ने, अनि इलेक्ट्रोनिकमा कर लगाउनुमा इलेक्ट्रोनिकमा किन नजा भने जस्तो हुने भयो नि त। यो कारण के भने अझै यो बजेट बनाउँदाखेरि धेरै विचार गर्न सकेन कि भन्ने त मलाई पनि लाग्यो। एक घानमा करेक्सन गर है भनेर पठाएको सरकार हो, यो मेन एजेन्डा यो। त्यस कारण हिजोको जुन जुनले यस्तो यो आज यस्तो निराशा यस्तो झताभुङ्ग बनायो तिनीहरूलाई चाहिँ नि अब कानुनको दायरामा ल्याउनु पर्यो भन्ने सिङ्गल मोस्ट म्यान्डेट यही हो। यही संविधान हो, पहिलाको पनि यस्तै संविधान हो 47को। यो संविधानको पनि ठ्याक्कै त्यो कुरा डिट्टो सेम छ कि। संविधानमा अब तपाईँले सङ्घीयता, प्रदेश सरकार, एक दुईवटा आयोग थपेको बाहेक यो संविधान र अघिल्लो संविधानमा राजा हटाएको बाहेक त केही पनि फरक छैन। केही चाहिँ यो संविधानले थपेको छ, जस्तो आवासको, स्वास्थ्यको, शिक्षाको चाहिँ तपाईँलाई ग्यारेन्टी गर्ने भनेको छ नि, त्यो थपेछ, तर त्यो ग्यारेन्टी भएको छैन।
केही फरक छैन। हजुर।
अझ कानुन बनाएर गर्नुपर्छ, स्रोतै छैन। तपाईँ देख्नुभयो एउटा जाबो 150 युनिट बिजुलीमा त हामीले भ्याट लगाउनु पर्ने स्थिति भने कतिसम्म बाध्य भइसक्यो, कतिसम्म हाम्रो चकनाचुर भइसक्यो हाम्रो अर्थतन्त्र।
दिएको के हो भन्ने कुरा भन्न सकेका छैन। आज जनतालाई के दियो भन्न सकेका छैन नि। हामी त हिजोको विकृति विसङ्गति जो भएको छ 3-3 3.5 दशकदेखि हाली मुहाली सब मिली मिली रोटेपिङ खेले जस्तो, म्युजिकल चेयर खेले जस्तो लुट्थ्यो। हेर्दाखेरि तपाईँ हामीले विवाद बनाएर झगडा मचाए जस्तो गर्ने, उनीहरू स्वाट स्वाट 5 बुँदे 3 बुँदे 4 बुँदे सहमति गर्दा जे पनि गर्ने र सबै भ्रष्ट भइसकेपछि सबैले सबैलाई जोगाउने तन्त्र चलाएको थियो कि अहिले ठ्याक्कै सबै फालिएको हुनाले सबै अत्तालिएका छन्। किनभने यो त यसले त हिजो शासन चलाएको त होइन, यसले बनाएको संविधान पनि होइन, कानुन पनि होइन, प्रणाली पनि होइन, नियुक्ति पनि होइन।
हजुर
अनि यसले कसरी बदला लिन सक्छ जबकि यिनीहरूको कोही मान्छे सबै जो हो जे कानुन हो भने हिजोकै दलकाहरूको हो त। उसले त तिम्रै दिएको मेकानिजम, तिमीले दिएको कानुन संरचना कर्मचारी होइन, त्यसैलाई प्रयोग गरेर काम गर्छु भन्दाखेरि मान्छे डराउन थाल्यो नि त। हामी किन भन्दाखेरि 3.5 दशकसम्म त बन्ला होला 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 भनेर गर्दा हामीलाई त अब गुल्टोले हानेको कुर बिजुलीदेखि तर्सिन्छ, हामी नेपाली त बिजुलीदेखि पनि तर्सिन्छौँ।
हजुर
अब अन्त त्यसमा छानबिनै सुरु गर्न सक्नु भएको छ भने यसले 25-30 हजारको डेटा लिएर बाजे बराजुदेखि देश विदेश कहाँ छ, विदेशमा छ कि छैन, त्यो नेपालको प्रविधिले सम्भव हुनै छैन, नेपालको कूटनीतिक क्षमताले पनि सम्भव हुने छैन। सधैँ यही सरकार रहिरहने त होइन, लोकतन्त्र हो, 5-5 वर्षमा त परीक्षण हुन्छ।
हजुर
भ्रष्टाचार के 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 भन्ने कुरा आफै व्यक्तिप्रति टार्गेट भइरहेछ। यो मैले लगातार भ्रष्टाचारले व्यक्तिमा टार्गेट गर्नु, सिस्टम टार्गेट गर्नुहोस्। भ्रष्टाचार नगरिकन, लेनदेन नगरिकन देशको कानुनी प्रशासनै नचल्ने, विकासै हुन नसक्ने परिस्थिति पनि ल्याउनु भयो। मान्छेले तल पुगेन के पुगेन त्यसले मात्रै घुस खाँदैन। तपाईँले केही नगर्नुभयो, एक पैसा नखाए पनि तपाईँ भ्रष्टाचारमा पर्ने सम्भावना छ, किनभने त्यो सिस्टमै त्यस्तो छ। तपाईँ एउटा ठुलो ढलबाट छिर्नुहुन्छ भने अब त्यहाँबाट अर्को कुलाबाट निस्केपछि मलाई त केही लागेको छैन भनेर त कसैले पत्याउनेवाला छैन।
हजुर
तपाईँले नाक कसैले मुखबाट पनि खायो होला, नाकबाट पनि गयो होला, हो हद भयो तपाईँले खुब भयो नाकबाट मुखबाट नछिरेको होला ढल परदेशी जल, तर तपाईँले त जिउभरि त लाग्छ नि।
हजुर
अनि बाहिर निस्किँदा यो पनि यसले पनि खाएछ भन्ने भयो नि त जनताले।
हो
धेरै सबै भ्रष्ट छ के छ के छ भने धेरै हावा मचाउनु हुँदैन। यो देश सबै अब जसो कुरा गरे पनि यो नेपालीहरूले नै चलाउने हो। सबै नेपालीले एक्लै अर्काले सधैँ यस्तै आरोप लगाउने, विरोध देखाउने, शङ्का गर्ने भने देशको भाइबिलिटी हुँदैन। जस्तो मेरो सम्बन्धमा मैले कति भनिसकेँ, मैले सफाइ पनि पाइसकेँ होइन।
हजुर।
अब तर के भने त्यस्ता मुद्दाहरू जाँदा प्रमुख राम्रा कस्ता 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 मुद्दाहरू छन्, त्यो मुद्दाहरूमा भन्दा यस्ता मुद्दाहरू जसलाई चाहिँ कुनै गोरु बेचेको नाता पनि हुँदैन, त्यस्ता मुद्दाहरू लिएर अख्तियार जाँदाखेरि अख्तियारको हैसियत र पनि खत्तम भएको छ। अब हामी जानकारहरूको नजरमा जनताले त के भनेको छ भने सबै भ्रष्ट हो भनेको छ नि त। जनताले त ताली पिटिरहेको छ। कुनै सज्जन भनेको यहाँ छँदै छैन भनेपछि जो सज्जन तपाईँले हामीले देखेको सज्जन त्यसलाई चाहिँ नि भित्र चाहिँ नि त्यो समात्यो भने पनि यहाँ ताली पिट्छन् के। त्यो यो माहौलमा हामी राज्यले नै त्यसलाई इन्करेज गरिरहेछ के। तपाईँ कुनै पनि मान्छेलाई गिरफ्तार गरेर मुद्दा दायर गर्दा धेरै मिहिन अध्ययन गर्नुपर्छ र कसैले गरेको काम नियतवश गल्ती गरेको पनि हुनसक्छ, त्रुटि पनि हुनसक्छ, राम्रो मनसायले पनि गल्ती हुनसक्छ, तर सबैलाई हुल्दिएपछि त सबै बदनेतै भयो नि। त्यस्तो स्थितिमा यो देशमा कसले निर्णय गर्छ? त्यो प्रधानमन्त्रीले मन्त्रीले त निर्णय गर्ने होइन, त्यो कर्मचारीले गर्छ। कर्मचारीले गरे अहिले होइन, रिटायर भएर 10 20 25 30 वर्ष होइन, 80 95 वर्षको उमेरमा पनि तपाईँको मुद्दा त मरेपछि पनि मुद्दा हाल्न सकिन्छ भनेर अहिले सम्पत्ति आयोगले भनिरहेको छ त्यहाँ। तब त्यस्तो हुन्छ भने तपाईँको यो हिजोसम्म त ल भइहाल्यो, भ्रष्ट भएर गरेर अब चाहिँ नि सज्जनले पनि काम गर्दैन कि। मलाई पिर के भने हामीलाई हिजो को कोलाई के के गरे गर्यो त्यो अर्को कुरा हो। राज्यले राम्रो काम गर्ने मान्छेको संरक्षणै नगर्ने भएपछि र हामी खुला रूपमा जहिले पनि प्रतिष्ठा गरिरहनु पऱ्यो भने मैले किन काम गर्ने? अब 10-20 जना 50 जनालाई तपाईँलाई रिस उठ्यो होला, 100-200 जना होला, त्यति हेर्नलाई तपाईँ 40,000 पक्रेर हिँड्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। आज हामी विशेष संवादको लागि नेपाल सरकारका पूर्व सचिव सामाजिक अभियन्ता आदरणीय भिम उपाध्याय सरको निवासमा आइपुगेका छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, ठीक छ, राम्रो छ।
आरामै हुनुहुन्छ? अहिले राजसभाको विशेष महाधिवेशनको चौतर्फी चर्चा र कतै कतै विवाद पनि छ। चितवनको प्रचण्ड गर्मीमा राजसभाको प्रथम ऐतिहासिक महाधिवेशन सुरु भइरहेको छ। त्यसै बीचमा थोरै विवाद पनि सिर्जना भएको छ। हाइवेमा यहाँको फेसबुक वालमा पनि हामीले देखेका थियौँ बिहान महेन्द्र के अरे पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग र पूर्व पश्चिम राजमार्गका केही सडकहरूमा राप्रपाले के अरे राजसभाले गेट जुन गेट बनायो त्यो गेटले गर्दाखेरि भारतमा आउने मालवाहक सवारी साधनमा थोरै अवरोध सिर्जना भएको छ। के भन्नुहुन्छ यो विषयमा भिम सर?
ज्ञान भएन। अब त्यो वास्तवमा त्यसको हेडवे अलि अग्लो राख्नुपर्छ, 3.1 मिटर राख्नै पर्छ, त्यो कम भएको बुझिन्छ।
हजुर हजुर
अब सबै त्यस्ता ट्रकहरू आउने त्यो एसियन हाइवे पनि हो कि, एसियन हाइवे भन्छ हाम्रो, त्यहाँबाट उसबाट के भन्छ महेन्द्र राजमार्ग, नारायणघाट, यी सबै यहाँ हुँदै काठमाडौँ हुँदै यहाँबाट अर्नीको चाहिँ एसियन हाइवेमा पर्छ।
हजुर हजुर
र त्यो एसियन हाइवेको मापदण्ड हो, त्यहाँ त्यस्ता त ठुल्ठुलो आउँछन्, त्यो थाहा नभएर हो।
हजुर हजुर
अब अलिकति ट्राफिक प्रहरीलाई पनि त्यहाँ जो छ उनीहरूले पनि त्यति ध्यान भएन होला, यस्तो आएको थिएन होला हिजो अस्ति त्यस्ता अग्ला अग्ला गाडीहरू, तर गाडीहरू त आउँछन्, त्यो थाहा नभएर हो।
हजुर।
थाहा भएपछि पक्कै पनि गेट हटेको होला,
धेरै हौसला छ त्यो महाधिवेशनको, विशेष महाधिवेशनको, र विवाद पनि छ कता कता। महानगरको प्रहरी पनि खटाइयो सरसफाइको लागि भन्ने एउटा विवाद छ। अर्को योपालि चाहिँ सुरक्षा एकदम कडा गरिएको छ भन्ने छ। रासपा नयाँ पार्टी र जेनजीबाट उदाएका नेताहरू पनि धेरै छन् त्यो पार्टीमा, र जेनजीबाट उदाएकै सरकार पनि भन्छौँ हामीले अहिलेको सरकारलाई। के को डर होला उहाँहरूलाई? कि पुराना पार्टीका नेताहरू आउने भएर पुराना पार्टीहरूका नेताहरूलाई पनि निम्ता दिएको छ, केपी ओली प्रचण्ड त्यो ठाउँमा जाने भएर सुरक्षा कडा गरिएको हो कि उहाँहरूलाई नै डर हो, कतै पब्लिकहरूबाट अहिले नै डराइसकेको अवस्था हो?
त्यस्तो लाग्दैन। सुरक्षा त गर्नै पर्छ, के धेरै मान्छे जुट्ने भइसकेपछि केही अब त्यो कसैले नियोजित नभए पनि आकस्मिक रूपमा केही उदण्डता गरिदियो भने के हुन्छ, किनभने मान्छे त धेरै छ, अरू बेलामा त खासै सुरक्षा गरिरहेको छ हामी देख्दैनौँ, तर यस्तो जमघटमा, ठुलो जमघटमा सुरक्षाको जिम्मेवारी चाहिँ सरकारले ल्याइदिनुपर्छ।
हजुर हजुर।
कहाँ कहाँबाट खटाएर हुन्छ के हुन्छ, जस्तो हामीले त्यो घटना भइहाल्यो भने त फेरि बिग्रियो नि सबै कुरा।
भवितव्य कुनै घटना नहोस् भनेर पूर्व तयारी गरेको हो। हजुर
त्यस कारण यो सतर्कता लिएको ठिक छ। मुख्य हामीले के हेर्नुपर्छ भने राज्यको सम्पत्तिहरू धेरै खर्च नभइदियोस् र त्यस्तो सुरक्षा गर्नु पऱ्यो भने यस्ता दलका ठुला ठुला कार्यक्रम वर्षभरि पनि हुन सक्छन्। यो महाधिवेशन मात्र कुरा होइन, कहीँ आम सेवा यताउता हुनसक्छ, सबैमा सरकारी सुरक्षाहरू यसरी जाने भने त फेरि स्रोत पुग्दैन।
हजुर
कतिपय देशहरूले त्यस्तो सुरक्षा छ भने पे गरेर पनि पे गर्ने व्यवस्था कि हाम्रो यति सुरक्षा गरिदिनुपर्छ है, तपाईँले यति यति खटाइदिनुपर्छ भने पनि राज्यलाई पे गर्ने, किनभने त्यो आखिर जनताको पैसा हो, जनताको करबाट चलाएको छ, कसैले सित्तैमा त होइन त्यो हो।
हजुर
त्यो चाहिँ नि गर्ने चलन पनि छ। अब मलाई लाग्छ अधिवेशन हुनु एकदमै हुनैपर्छ, हुने कुरा हो। यो पहिलो अधिवेशन हो, नयाँ दल हो, युवाहरू युवाको दल हो, त्यहाँ 90% 95% युवा नै छन्, केही पाकाहरू पनि होला नि होइन, तर तीभन्दा पनि युवाकै दल हो।
हजुर।
अब प्रधानमन्त्री पनि जाने भइसकेपछि अब म एकदम सबभन्दा बढी सुरक्षा गरिदिनु पर्ने व्यक्ति भनेको प्रधानमन्त्री हुन् क्या। अहिले प्रधानमन्त्री जाने भइसकेपछि त्यो सुरक्षा यदि गरेको छ भने र सुरक्षा गर्ने मात्र होइन, सुरक्षित छौँ है भन्ने अनुभूति हुनु पनि हुनुपर्छ, त्यो हुनु जरुरी छ। अब थोरै राखेर हुन्छ कि धेरै राखेर हुन्छ कि खटाएर हुन्छ कि नखटाएर हुन्छ कि जासुसी सिभिल ड्रेसमा राखेर हुन्छ कि जासुसी संस्थाहरूले मिलाएर हुन्छ कि
सुरक्षा गर्नै पर्छ।
त्यो उसको जानुहोस्। त हामी के हुन्छ, जहाँ जाने मान्छे म सुरक्षित छु भन्ने हुनु पऱ्यो, नेतादेखि सामान्य कार्यकर्तासम्म। किन
तर सामाजिक सञ्जालमा चर्चा के हुन्छ भने नयाँ दल जेनजीबाटै भएको बनेको दल र जनताले पत्याएको दल र अहिले सरकारको नेतृत्व गरिरहेको दललाई किन चाहियो सुरक्षा? जनताहरू नै सुरक्षा गरिहाल्छन् नि, किनकि जनताकै पार्टी हो यो, अहिले त सरकारकै नेतृत्व गरिरहेको दल हो र प्रथम ऐतिहासिक महाधिवेशनमा यति धेरै सुरक्षा नगरिदिए हुन्थ्यो भन्ने सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको।
हुन होइन, त्यो एक पक्ष कुरा हो भने सरकारले यसरी जनताले गरिहाल्छ भने सरकार उम्किनै मिल्दैन। केही भयो भने त्यो सरकारकै दोष हुन्छ कि सरकारले हामी लिँदै लिँदैनौँ भन्नुभयो, हामी सुरक्षा गर्छौँ भन्नु कोठामा भन्नु पऱ्यो। तर यो त ओपन सम्मेलन हो नि त, त्यहाँ चाहिँ विभिन्न किसिमले हुने हुनाले कसरी हुन्छ सुरक्षित महसुस गरौँ।
हजुर
र भर्खरै हामी देख्यौँ भदौ 23-24 नेपालमा हाम्रा सुरक्षा लापरवाही गर्दा के भयो,
हजुर
यसलाई चाहिँ यो कुनै एक दिनमा बिग्रेको कुरा होइन, त्यो हाम्रो सुरक्षा संयन्त्र नै कसरी कमजोर बनाइसकेका रहेछ, कसरी खोक्रो बनाइसकेका रहेछ देशको जासुसी संस्था, सुरक्षा संस्थाहरू यो यस्तो परिस्थितिमा रेस्पोन्ड गर्नै नसक्ने भएर बसेर यो 24 घन्टामा सब सघाइदियो नि।
हजुर।
त्यस कारण म के भन्छु भने यदि प्रहरीहरू सुरक्षा निकायहरूको उपस्थितिले हामीलाई ढुक्क हुन्छ भने त्यो पनि गर्न पर्यो, होइन चाहिँदैन गर्दैन भन्छ भने पनि त्यो पनि हुनु पर्यो। त्यो म्यानेजमेन्ट गर्नेले, अर्गनाइजेसन गर्नेले सोच्ने कुरा भयो।
तर अर्को
मलाई चाहिँ कुनै यो अत्यधिक केही गऱ्यो भने एउटा कुरा के भने जनताको पैसा सुरक्षा खर्चमा जनताको पैसा पनि गएको छ नि त, हो त्यस्तो चिजलाई हामीले जाने अलि विचार गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखि मान्यता हो।
हजुर
नत्र राजनीतिक दलका त हरेक दिन घटना यस्ता यस्ता सम्मेलन हुन्छ, हाम्रो सारा स्रोत त्यही मात्रै जान थाल्यो भने फेरि हामीले जनताको सुरक्षा कसरी हुन्छ त? नेताको सुरक्षा मात्रै गर्दा पनि हाम्रो सारा स्रोत जाने भयो कि।
हजुर।
52 52 55 55जना सुरक्षाकर्मीहरू एउटा नेताले लिएर बसे आजसम्म, अहिले त हटाएको छ होइन, हटाइएको छ।
हजुर हजुर
हटाउँदा एउटालाई प्रेस्टिज इस्यु पनि बनाउनु लाग्यो मान्छेले। के भने मसित त 52 सुरक्षा सैनिक छ नि, मैले 52, उसले 20, उसलाई 30, त्योभन्दा म ठुलो मान्छे भनेर कतिवटा मसित गाडी हो, यो चाहिँ नि नहोस् के।
हजुर।
धेरै सुरक्षाकर्मीहरू सबैहरू खटायो भन्दैमा, दलले खटायो भन्दैमा आफ्नो पैसाले होइन, राज्यको पैसाले हो। त्यस कारण म चाहिँ नि ए हेर हामी हाम्रो पछि यसरी सबका सब लाग्छन् भन्ने किसिमको सोच प्रणाली छ भने त्यो चाहिँ नि हटोस् भन्छु म।
तर सामाजिक सञ्जालमा अहिले म्यासिभ मेजोरिटी पाएको, झन्डै दुई तिहाईको बहुमत भएको नेतृत्व गरेको राजसभाको महाधिवेशन साधारण तरिकाले चितवनमा अन्य पार्टीहरूको जस्तो 8-10 दिन 5-6 दिन बन्द नगरेर छोटो समयमा गरेको छ, विशाल महाधिवेशन भएको छ। के भन्नुहुन्छ भिम सर यो महाधिवेशनको बारेमा चाहिँ?
अनि महाधिवेशन त गर्नै पर्ने कुरा हो। युवाहरूको भएको हुनाले युवाको जनसङ्ख्या धेरै छ, उत्साहित छन्।
हजुर
यो अहिले बनेको सरकार पनि युवाकै सरकार हो, जेनजी आन्दोलन पनि युवाले गरेको हो होइन।
हजुर
र यो दल आफैमा धेरै क्याडर बेस दल होइन, मास बेस दल हो र कुनै एकदम दह्रो सङ्गठन पनि होइन, कुनै आफ्ना सङ्गठनभित्र त्यस्ता सुरक्षा दस्ताहरू पनि छैनन्।
हजुर हजुर
साँच्चै भन्यो भने एक किसिमको खुलै दल नै हो। अब यो चाहिँ अरू अरूको दलको भन्दा धेरै फरक भएको कारणै यति हो, केही छैन खास होइन। यसो हेर्दा त्यो सबै जे छ त्यो जनताकै माया भएको हुनाले देखिन्छ।
हजुर।
यसलाई चाहिँ निरन्तर रूपमा यसलाई सस्टेन गर्न चाहिँ जरुरी छ र सस्टेन गर्न चुनौती पनि छ फेरि।
अब जनताले चाहिँ यो सरकारले हामीलाई विकासको अनुभूति, जनताले प्रत्यक्ष सेवा पाउने अनुभूति कसरी गर्ने? किनकि सामान्य कुराहरूमा पनि कर लगाउन थाल्यो, शिक्षामा कर, स्वास्थ्यमा कर। पहिले हामीले 35 वर्ष पुराना दलहरूलाई हेऱ्यौँ, केही पनि भएन त्यो दलबाट। अब नयाँले केही गर्छन् भनेर हामीले मत दिएर पठायौँ, तर उहाँहरूबाट पनि केही नहुने भयो भनेर आस मार्नै छोडिसकेका हुन् कि भन्ने पनि लाग्छ नि कता कता, होइन र?
यो मलाई के लाग्यो भने कर त केही थपिएको पनि देखिन्छ, तर सरकारका पक्षबाट जनतालाई सम्झाइ बुझाइ गर्न नसकेको जस्तो लाग्यो। जस्तो 50 युनिट बिजुलीपछि जुन भ्याट थपियो 5%, पहिला त भ्याट भन्ने त्यहाँ 13% भन्ने बुझिन्थ्यो, मैले पनि सुरुमा त 13 हो, तर 5 थप्दा रहेछ, पहिला केही थियो होला पहिले त्यो भने के भने 50 युनिट भनेको एउटा अथवा दुईवटा बल्ब 3-4 घन्टा बाल्नु भने महिनाको नाग्छ कि।
हजुर हजुर
हेर्नुहोस्, कसैको घरमा ठिकै ठिकै लोवर मिडल क्लासको घरमा एउटा फ्रिज हुन्छ नि होइन।
हजुर। यो अहिले नै गरिहाल्नुपर्ने जरुरी थियो र पहिलो वर्षमै।
एकछिन म बजाउँछु, पहिलो वर्ष अब जहिले भए पनि गर्न त पर्छ। अब यो कुराहरूलाई चाहिँ नि पुगेन। भ्याट लगाउने हो भने कमसेकम 150 युनिट त मिनिमम सबैको खर्च हुन्छ।
हजुर
150 युनिट भारतमा 200 युनिटमा सबैलाई यो फ्री छ। फेरि लगाउने छोड्नु, महसुलै लिन्न भारतका धेरै स्टेटहरूले 200 युनिट त भारत धनी भइदिएको छ।
हजुर हजुर
स्रोतका विभिन्न विकल्पहरू छ। नेपालसित आम्दानी राज्य चलाउनलाई, प्रशासन चलाउनलाई पनि स्रोत छैन कि। लगाउने के हो भने आयातमा कर भन्सार हो, तपाईँ यस्तै यस्तै चिजमा कर लगाउने होइन।
हजुर
अब यसलाई टेलिफोनमा कर लगाउने, इन्टरनेटमा कर लगाउने, मोबाइलको चार्ज ट्रान्सफरमा पनि कर छ, रिचार्जमा पनि कर छ, ब्याङ्कमा क्युआर कोडमा पनि कर छ।
हजुर
तपाईँ सबै जमाना चाहिँ इलेक्ट्रोनिकमा जाने भन्ने, अनि इलेक्ट्रोनिकमा कर लगाउनेमा इलेक्ट्रोनिकमा किन नजा भने जस्तो हुने भयो नि त।
हजुर
यो कारण के भने अझै यो बजेट बनाउँदाखेरि अझै पनि धेरै विचार गर्न सकेन कि भन्ने त मलाई पनि लाग्यो। तर भनेको के भने मलाई सबै थाहा भएर भने होइन, एक दुई तिनवटा कुरामा भयो, जनताले सर्वसाधारणले भयो। त्यो कारण तपाईँहरू हामीले कसैले भन्दैमा त्यसको प्रतिकार गरिहाल्नु पर्ने, त्यसलाई रियाक्ट गर्नुपर्ने होइन। हामीले जनतालाई दिएको के हो भन्ने सम्झाउने काम चाहिँ सत्तारूढ दल, बुद्धिजीवी र सरकारले हो कि। त्यो संवादमा छ जस्तो मलाई लागेन अहिले। एउटा अब विकास कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा गर्लान्, भर्खरै त 2-2.5 महिना भयो, बाँकी छ।
हजुर
तर अहिलेको सरकारलाई म्यान्डेट जे हो, धेरै विकास यताउता सरकारले के दिएला भन्ने जनताको आशा छैन। आशा के त हिजोका विकृतिहरू, विसङ्गति, भ्रष्टाचार, माफियाकरण, सिन्डिकेट, यो सबैलाई एक घानमा करेक्सन गर है भनेर पठाएको सरकार हो। यो मेन एजेन्डा यो। त्यस कारण मलाई सरकारले दिएन भन्ने जनतामा गुनासो छैन वास्तवमा। त्यो भन्दाखेरि हामी बहस गर्दा भनेको हो, न हिजो केही दिएको थियो,
हजुर हो।
हामी आशा थियो होला, तर नदिन सक्छ है। के भने तब हिजोको जुन जुनले यस्तो यो आज यस्तो निराशा यस्तो भताभुङ्ग बनायो, तिनीहरूलाई चाहिँ नि अब कानुनको दायरामा ल्याउनु पर्यो भन्ने सिङ्गल मोस्ट म्यान्डेट यही हो। त्यस कारण चाहिँ केही नगरे पनि जनता खुसी छन् यो गरिदिएको कारणले।
अहिले जनताले पनि, हजुर, जनताले के चाहेका छन् भने यो सरकारले पहिले जति भ्रष्टाचार गरेका छन् नेताहरू, कर्मचारीहरूले, त्यो सम्पत्ति छानबिन हुनु पर्यो, उहाँहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। यो सरकारले अथवा पहिलेदेखि आन्दोलनमा अथवा युवाहरूले आन्दोलन गर्दाखेरि पनि 46 सालपछिका सम्पत्तिहरू छानबिन गर्नुपर्छ, पूर्व विशिष्टहरूका पनि छानबिन गर्नुपर्छ, नेताकाहरू पनि छानबिन गर्नुपर्छ भन्ने आवाज सडकमा उठेको हो। त्यही जगमा जेनजी आन्दोलन भएको। अब अहिले बनेको जुन छानबिन समिति छ नि, त्यो छानबिन समितिले साँच्चीकै सबैलाई कानुनको दायरामा ल्याउन सक्ने सम्भावना के छ सर?
छैन सम्भावना। यो अब भनिहाल्यो पोलिटिकल बाछा भयो, त्यसलाई केही त गर्नुपर्छ। तर मुख्य कुरा के भने त्यो यो हाम्रो भएको संविधानले नै त पर्याप्त छ कि। पहिला पनि यस्तै भयो त्यो राजाले प्रत्यक्ष शासनकालमा ज्ञानेन्द्र राजाले होइन, त्यसरी शाही आयोग एउटा सम्पत्ति सम्बन्धमा शाही आयोग बनाएर भक्काभक समात्दै कारवाही गर्दै गरेको, त्यसलाई गैर संवैधानिक भनेर यही संविधान हो, पहिलाको पनि यस्तै संविधान हो 47को।
हजुर,
यो संविधानको पनि ठ्याक्कै त्यो कुरा डिटो सेम छ कि। संविधानमा तपाईँले सङ्घीयता, प्रदेश सरकार, एक दुईवटा आयोग थपेको बाहेक यो संविधान र अघिल्लो संविधानमा राजा हटाएको बाहेक त केही पनि फरक छैन, केही छैन।
ए केही फरक छैन।
यो संविधानले थपेछ, जस्तो आवासको, स्वास्थ्यको, शिक्षाको चाहिँ तपाईँलाई ग्यारेन्टी गर्ने भनेको छ नि, त्यो थपेछ, तर त्यो ग्यारेन्टी भएको छैन।
हजुर
अझ कानुन बनाएर गर्नुपर्छ, स्रोतै छैन। तपाईँ देख्नुभयो एउटा जाबो 150 युनिट बिजुलीमा त हामीले भ्याट लगाउनु पर्ने स्थिति भने कतिसम्म बाध्य भइसक्यो, कतिसम्म हाम्रो चकनाचुर भइसक्यो हाम्रो अर्थतन्त्र। दिएको के हो भन्ने कुरा भन्न सकेका छैन। आज जनतालाई के दियो भन्न सकेका छैन नि हामीले। तर त्यो देला भनेर परिवर्तन भएको पनि होइन है। मेरो अब तपाईँलाई हामी त हिजोको विकृति विसङ्गति जो भएको छ 3-3 3.5 दशकदेखि हाली मुहाली सब मिली मिली रोटेपिङ खेले जस्तो, म्युजिकल चेयर खेले जस्तो लुट्थ्यो। हेर्दाखेरि तपाईँ हामीले विवाद बनाएर झगडा मचाए जस्तो गर्ने, उनीहरू स्वाट स्वाट 5 बुँदे 3 बुँदे 4 बुँदे सहमति गर्दा जे पनि गर्ने र सबै भ्रष्ट भइसकेपछि सबैले सबैलाई जोगाउने भ्रष्ट तन्त्र चलाएको थियो कि।
हजुर
अहिले ठ्याक्कै सबै फालिएको हुनाले सबै अत्तालिएका छन्, किनभने यो त यसले त हिजो शासन चलाएको त होइन, यसले बनाएको संविधान पनि होइन, कानुन पनि होइन, प्रणाली पनि होइन, नियुक्ति पनि होइन।
हजुर
अनि यसले कसरी बदला लिन सक्छ जबकि यिनीहरूको कोही मान्छे सबै जो हो जे कानुन हो भने हिजोकै दलकाहरूको हो त। उसले त तिम्रै दिएको मेकानिजम, तिमीले दिएको कानुन संरचना कर्मचारी होइन, त्यसैलाई प्रयोग गरेर काम गर्छु भन्दाखेरि मान्छे डराउन थाल्यो नि त होइन। यो कारणले अहिले मलाई के लाग्छ भने यो सरकारले हिजोको विकृति विसङ्गतिहरू हेर्नेछ, तर हिजो मात्रै च्यान खोतलेर गएर धेरै गयो भने धेरै दिन फेरि जनता धैर्य हुँदैन। जान्थ्यो नेपाली जनता ज्यादा आज चुनाव भएछ भोलिदेखि काम मलाई चाहिँ उपलब्धि देखिनुपर्छ भन्ने मानसिकताको नेपाली हो नि हामी पनि।
हजुर
हामी किन भन्दाखेरि 3.5 दशकसम्म त बन्ला होला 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 भनेर गर्दा हामीलाई त अब अगुल्टोदेखि तर्सेको कुकुर बिजुलीदेखि होइन उ गर्छ, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ।
हजुर हजुर
हामी नेपाली त बिजुलीदेखि पनि तर्सिन्छौँ। अब खै यो बिग्रिहाल्छ कि, यिनीहरूले पनि त्यस्तो गरिहाल्छ कि, फेरि यो पुरानो जस्तो मिलेर सब मिलेर पहिला त 3टा दल मिलेर खाए, चारै दल मिलेर खाइदिन्छ कि, त्यो छ नि जनताले हेरिरहेको छ कि फेरि। त्यही यो सम्पत्तिको सम्बन्धी धेरै ठुलो इस्यु होइन। सम्पत्तिमा अहिले पनि अख्तियारमा तपाईँ उजुरी परेको त्यो कार्यान्वयन गर्नुहोस्।
हजुर,
सम्पत्ति शुद्धिकरण विभागमा उजुरी परेछ सयौँ, त्यो कार्यान्वयन गर्नुहोस्। त्यो जाँदा त्यसमा छानबिनै सुरु गर्न सक्नु भएको छ भने यसले 25-30 हजारको डेटा लिएर बाजे बराजुदेखि देश विदेश कहाँ छ, विदेशमा छ कि छैन, त्यो नेपालको प्रविधिले सम्भव हुनै छैन। तर नेपालको कूटनीतिक क्षमताले पनि सम्भव हुने छैन। म नेपाल ट्रस्टको सचिव भएर वीरेन्द्रको सम्पत्ति खोज्नलाई म त्यहाँ सचिव थिएँ।
ए हजुर,
त्यो स्विजरल्यान्डमा पैसा छ, कहाँ पैसा छ, के पैसा, दुनियाँ गरियो कहीँ केही छैन, हेर्नुहोस् भेटिएन।
कतै भेटिएन।
के गर्यो भने समाजलाई तपाईँले के भन्छ, समाजलाई यी सबै भ्रष्ट छ, नेपालमा कोही लायक छैन, खतम छ, यो छ भन्ने भाष्य जुन बनिरहेछ नि, कुनै नेता ठिक छैन, कुनै कर्मचारी ठिक छैन, कुनै पत्रकार ठिक छैन, कुनै व्यापारी ठिक छैन, भाष्य त बन्दैछ नि।
हजुर हजुर
सबैलाई तपाईँले हुन्छ भने यो नेपालमा बस्छ को, गर्छ के, कसले कसलाई किन विश्वास गर्ने? भोलि सधैँ यही सरकार रहिरहने त होइन, लोकतन्त्र हो, 5-5 वर्षमा त परीक्षण हुन्छ, परिवर्तन हुन्छ अथवा परीक्षण त हुन्छ।
हजुर, परिवर्तन हुन्छ हुन्छ।
परीक्षण हुन्छ भने यही कुराले फेरि हिजोकोलाई पनि फरक पार्छ नि, अहिलेकोलाई फरक पार्छ नि। यसले फेरि अर्को कुरा के, यो भ्रष्टाचार के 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 भन्ने कुरा आफै व्यक्तिप्रति टार्गेट भइरहेछ। यो मैले लगातार भ्रष्टाचारले व्यक्तिमा टार्गेट गर्नु, सिस्टम टार्गेट गर्नुहोस्। भ्रष्टाचार नगरिकन, लेनदेन नगरिकन देशको कानुनी प्रशासनै नचल्ने, विकासै हुन नसक्ने परिस्थिति पनि ल्याउनु भयो। मान्छेले तल पुगेन के पुगेन त्यसले मात्रै घुस खाँदैन। तपाईँले केही नगर्नुभयो, एक पैसा नखाए पनि तपाईँ भ्रष्टाचारमा पर्ने सम्भावना छ, किनभने त्यो सिस्टमै त्यस्तो छ। तपाईँ एउटा ठुलो ढलबाट छिर्नुहुन्छ, भने अब त्यहाँबाट अर्को कुराबाट निस्केपछि मलाई त केही लागेको छैन भनेर त कसैले पत्याउनेवाला छैन। तपाईँले नाक कसैले मुखबाट पनि खायो होला, नाकबाट पनि गयो होला, हो हद भयो तपाईँले खुब भयो नाकबाट मुखबाट नछिरेको होला ढल प्रदूषित जल, तर तपाईँले त जिउभरि त लाग्छ नि।
हजुर
अनि बाहिर निस्किँदा यो पनि यसले पनि खाएछ भन्ने भयो नि त जनताले।
हो।
धेरै सबै भ्रष्ट छ, के छ के छ भने धेरै हावा मचाउनु हुँदैन। यो देश सबै अब जसो कुरा गरे पनि यो नेपालीहरूले नै चलाउने हो। सबै नेपालीले एक्लै अर्काले सधैँ यस्तै आरोप लगाउने, विरोध देखाउने, शङ्का गर्ने भने देशको भाइबिलिटी हुँदैन
योभन्दा पहिले पूर्व डिआइजीको अन्तर्वार्ता लिँदाखेरि उहाँले के भन्नुभयो भने मेरो घरमा पनि पत्र आएको छ, यसरी नेपालभरिका पूर्व कर्मचारीहरू घरमा पत्र जाने हो भने कसरी अनुसन्धान हुन्छ? उहाँहरूले गर्नुपर्ने ठुला ठुला काण्डहरूको थियो, जो चर्चा थिए, बहुचर्चित काण्डहरू थिए, त्यो काण्डलाई डाइभर्ट गर्नको लागि हामी सामान्य कर्मचारी जो पेन्सन खाएर घरमा बसिरहेको छौँ, हाम्रो घरमा पत्र पठाएर हामीलाई तनाव दिइरहेको छ। हामीसँग के छ र, हामीले त उल्लेख गरेर पठाइसक्यौँ, कसरी छानबिन गर्न सक्छ र उहाँहरूले भनेर भन्नुभएको थियो। ठ्याक्कै अहिले हजुरले पनि त्यही भन्नुभयो, कसरी सम्भव छ र यो भनेर। किन सरकारले ठुला ठुला चर्चित काण्डहरूलाई छोडेर कर्मचारीका घर घरमा पत्र पठाउन थालेको होला सर?
होइन। अब त्यो त आयोग बनाइसकेपछि त अब त्यो आयोगले काम गर्यो, कर्मचारी अब यो सरकारले आयोग बनाइदियो, आयोगको काम भयो त्यो। कसैलाई उजुरी परेछ भने घरमै उजुरी पनि मागिरहेछ नि, उजुरी परेको घरमा गएको होला, उजुरी नपरेको त स्वाभाविक रूपमा मान्छेले आफ्नो सम्पत्ति, जस्तो कर्मचारी हो भने सबैको सम्पत्ति भए पनि अलरेडी छ त्यहाँ, मेरो पनि छ नि।
हजुर हजुर।
रिटायर भएसम्म, रिटायर नहुँदा 74 साल असार मसानसम्म मेरो सम्पत्ति विवरण त्यहाँ छ होइन। मलाई हेर्नु छ भने त्यतिखेर हेरे भइहाल्छ होइन, हेरे भइहाल्यो नि। आफ्नै कर्मचारीको त सबै हेर, पिउन सहितको छ। मलाई थाहा छैन नेताहरूको के छ कहाँ छ होइन। त कर्मचारीहरूलाई भन्न पनि पर्दैन थियो मेरो भनाइ हो, पर्दैन थियो के थियो त्यहाँ हो। यो बिचमा त्यसपछिको चाहिँ केही कुरा थपेको गढेको छ भने त्यो रिटायर पछिको कुराहरूलाई त फेरि त्यो कर्मचारी रहेन नि त होइन, रिटायर भएकोमा रहेन। त्यो पनि तपाईँले चाहिन्छ भने तपाईँसित के छ एउटा यति थपिदिनुहोस् त 74 पछि के छ त्यो चाहिन्छ भने त्यो पनि दिनु ठुलो कुरा। तर सबै कुराको प्रमाणसहित दिन सकिन्न के। अहिले तपाईँलाई मलाई भन्नु भने मैले प्रमाण केही पनि दिन सक्दैन।
स्वच्छ छवि भएको व्यक्ति, सामाजिक सञ्जालमा आवाज उठाउँदै गर्दा देशको सेवा गर्न, सबैको सेवा गर्ने व्यक्ति, तपाईँलाई पनि आक्षेप लाग्छ मेलन्ची काण्डमा भीम सरको ठुलो हात छ, मेलन्ची काण्डमा भीम सरले कति पैसा कुम्ल्यायो होला भनेर पहिलेको सरकारले त तपाईँलाई पक्राउनै गर्यो क्यारे एकचोटि, मुद्दा नै चलायो।
पक्राउ होइन, मुद्दा चलायो। पक्राउ भ्रष्टाचार केसमा नेपालमा खास पक्राउ हुँदैन होइन। अब केही कुराहरू त्यस्ता हुन्छन् जुन जुन ठुलो नेटवर्किङबाट सङ्गठित अपराध जस्तो छ भने पक्राउ गरिन्छ, जस्तो अहिले पासपोर्टमा भइरहेछ।
हजुर हजुर
अक्सर बयान दिने बेला थुन्चेको बहसमा अदालत पुगिसकेपछि अदालत बयानलाई अख्तियारले बोलाउँछ, यताउता गर्छ। खासै थुनेको अहिले देखाएको थिएन, तर यसबाट चाहिँ त्यो किन भयो थाहा छैन, पक्रेको छ।
हजुर।
त मुद्दा चाहिँ थुन्चेको बहसमा जान्छ। जस्तो अदालतमा मुद्दा दायर भएपछि थुन्चेकमा तपाईँलाई सर्टेन टाइमभित्र तपाईँ त्यहाँ जानुपर्छ।
हजुर।
त्यो दिन तपाईँ अदालतको कब्जामा हुनुहुन्छ, त्यो दिन तपाईँलाई धरोटीमा छोड्न पनि सक्छ, साधारण तारिकमा छोड्न सक्छ, अरू पूर्वपक्षकोलाई थुनामा पठाउनु पनि सक्छ। हो, त्यो बेलामा हुने गरेको थियो होइन।
प्रमाण भेटेको खण्डमा। हजुर
अब अहिले चाहिँ अलिकति के भइरह्यो भने त्यहाँ ठुलै केही कुराहरू अझै त्यो कुरा खुल्न बाँकी, बाहिर पठाउँदाखेरि त्यो रोकिने डर, केही कुरा त अब अनुसन्धान गर्नेले धेरै कुरा हेर्छ नि होला, त्यहाँ त्यो कुरा भएन कि यहाँ जस्तो मेरो सम्बन्धमा मैले कति भनिसकेँ, मैले सफाइ पनि पाइसकेँ होइन।
हजुर
अब तर के भने त्यस्ता मुद्दाहरू जाँदा प्रमुख राम्रा कस्ता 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 मुद्दाहरू छन्, त्यो मुद्दाहरूमा भन्दा यस्ता मुद्दाहरू जसलाई चाहिँ कुनै गोरु बेचेको नाता पनि हुँदैन, त्यस्ता मुद्दाहरू लिएर अख्तियार जाँदाखेरि अख्तियारको हैसियत र पनि खत्तम भएको छ। अब हामी जानकारहरूको नजरमा जनताले त के भनेको छ भने सबै भ्रष्ट हो भनेको छ नि त, जनताले त ताली पिटिरहेको छ। कुनै सज्जन भनेको यहाँ छँदै छैन भनेपछि जो सज्जन तपाईँले हामीले देखेको सज्जन त्यसलाई चाहिँ भित्र चाहिँ त्यो समात्यो भने पनि यहाँ ताली पिट्छन् के।
हजुर
त्यो यो माहौलमा हामी राज्यले नै त्यसलाई इन्करेज गरिरहेछ के। तपाईँ कुनै पनि मान्छेलाई गिरफ्तार गरेर मुद्दा दायर गर्दा धेरै मिहिन अध्ययन गर्नुपर्छ र कसैले गरेको काम नियतवश गल्ती गरेको पनि हुनसक्छ, त्रुटि पनि हुनसक्छ, राम्रो मनसायले पनि गल्ती हुनसक्छ, तर सबैलाई हुल्दिएपछि त सबै बदनेतै भयो नि।
हजुर
अनि त्यस्तो स्थितिमा यो देशमा कसले निर्णय गर्छ? त्यो प्रधानमन्त्रीले मन्त्रीले त निर्णय गर्ने होइन, त्यो कर्मचारीले गर्छ। कर्मचारीले गरे अहिले होइन, रिटायर भएर 10 20 25 30 वर्ष होइन, 80 95 वर्षको उमेरमा पनि तपाईँको मुद्दा त मरेपछि पनि मुद्दा हाल्न सकिन्छ भनेर अहिले सम्पत्ति आयोगले भनिरहेको छ त्यहाँ।
हजुर।
तब त्यस्तो हुन्छ भने तपाईँको यो हिजोसम्म त ल भइहाल्यो, भ्रष्ट भएर गऱ्यो, अब चाहिँ नि सज्जनले पनि काम गर्दैन कि।
मलाई पिर के भने हामीलाई हिजो को कोलाई के के गरे गर्यो त्यो अर्को कुरा हो। राज्यले राम्रो काम गर्ने मान्छेको संरक्षणै नगर्ने भएपछि र हामी खुला रूपमा जहिले पनि प्रतिष्ठा गरिरहनु पऱ्यो भने मैले किन काम गर्ने
अहिले कर्मचारीहरूको धारणा त्यो छ।
भएको यही हो। त्यसमा चाहे बालेन आओस् चाहे रवि आओस्, तपाईँहरूले तात्विक रूपमा त्यो सक्नुहुन्न गर्नको लागि, त्यसलाई गर्न अर्को तरिकाले सोच्नुहोस्। तर तपाईँले त्यसमा के गरिदियो भने तपाईँ घर बसिरहेको सुतिरहेको गरिरहेको अलिकति उसका छोरा छन् नाति छन् जो तपाईँको समर्थक पनि हो नि।
हो,
क्या मलाई के चिज गऱ्यो भने मेरो छोराछोरीले त्यो राजसभा भनेर भोट हालिदिनु र? ठिक छ, अहिले पऱ्यो भयो, अब त्यो देशै बनाउँछु भन्नुहुन्छ, कसको लागि बनाउनुहुन्छ? तपाईँ सबै तपाईँको विरुद्धमा लाग्ने भने त्यस कसरी बनाउनु सोच्ने काम उनीहरूको हो। मैले त्यस कारण के भने यो तरिका ठिक होइन, मैले पहिला पनि भनिदिएको थिएँ। त म कर्मचारी भयो, मेरो सम्पत्ति त्यहीँ छ नि, हेर्नै पर्दैन, अहिले मलाई लेख्नै पर्दैन। हामी जस्तो मान्छे जहिले पनि ट्र्याप बसिसकेका छौँ, त्यो मान्छेको के हेर्नुहुन्छ अब?
हजुर, सबै कुरा छर्लङ्गै छ।
छोरलाई हामीले बाहिर भन्ने कुरा आउँदैन नि, मेरो गोपनीयता हक छ, संवैधानिक हक छ। अदालतमा न्यायाधीशहरू पनि पूर्व न्यायाधीश पनि यसमा विद्रोहमा गइसके, न्यायालयको कुरा छैन।
हजुर,
संविधान हिजो पनि भक्तबहादुर कोइराला आएको थियो, यस्तै आएको थियो, आयोगलाई गैर संवैधानिकमा खारिज गरिदिनु। त्यो 9-9 महिना प्रकाशमान सिंह र शेरबहादुर देउवालाई त सजाय गरेर 9 महिना जेलमा बसेका हुन् यिनीहरू। त्यो आयोगै खारिज गरिदिएपछि उनीहरू जेल, उनीहरूको करू सबै खतम, जिरो भयो।
ए हजुर,
तब यो अहिलेको यो यसले गर्न के सक्ने स्थिति हुन्छ कि त्यो प्रतिवेदन बनाउने यिनीहरूलाई 1 वर्ष 1.5 वर्ष लाग्छ।
हजुर,
प्रतिवेदन बनाएपछि तपाईँले कसले कसलाई कारवाही गर्छ, कसले कसलाई कारवाही गर्ने, कारवाही गर्ने कहाँबाट ल्याएर अमेरिका बेलायत अमेरिका ल्याएर आउने हो र? यहीँ होला नि त, तपाईँमा चाहिँ कारवाही गर्छ नि। तपाईँ यहाँ हेर्नुहोस्, नेपालीहरू यति इखालो जात पनि हो।
हजुर,
तपाईँ पदमा बसेर पखलास भनेर बसिरहेको हुन्छ, अगाडि चाहिँ झगडा गर्दैन, तर आफ्नो पालि आयो भने बदला लिन्छ। त्यो इखालो जात। हरेक कुराको तपाईँको नेपालीहरूलाई थाहा छैन नभन्नु, नेपालीहरूलाई समाजमा को कहाँ कति कमाएको हो सब थाहा छ, कसरी हो प्रमाण चाहिँ छैन उसित, उसले देखिरहेको छ भने उसले त क्वेसन उठाइरहेको छ।
हजुर।
त्यो यो माहौल सिस्टम पक्ड्नुहोस्, इनोभेटिभ क्रिएटिभ काम गर्नुहोस्। यो मेकानिकल यान्त्रिक काम गरेर म चाहिँ नि हाम्रो शासन प्रशासन, हाम्रो सुशासन, हाम्रो राज्य व्यवस्था प्रणाली सङ्लिने लक्षण त यो होइन है। अब यसले कति बिगार्छ बिगार्दैन मलाई थाहा छैन, तर खास उपलब्धि हुँदैन। यति मात्रै अख्तियारलाई भनिदिएको भए, सम्पत्ति आयोगलाई भनिदिएको भए, उजुरी दिएको मात्रै छिटो कारवाही गरेर भनिदिएको भए, त्यही एउटा पासपोर्टमा प्रधानमन्त्री कार्यालयबाट तिमीहरू कारवाही गर्छौ, हामीले चाहिँ केही गरौँ भन्यो भनेर पासपोर्टको कुरा आयो नि, यति मात्रै भनिदिएको भए अख्तियारले एक्टिभेट हुन्छ नि।
कर्मचारी र हजुर,
सम्पत्ति आयोग किन बसिरहेको छ? राज्यको संयन्त्र त्यत्रा त्यता तलबबाट वर्षको अरब अरब खर्च गरेर तपाईँलाई पाल्ने, त्यसले काम गर्न सक्दैन कि खारिज गरिदियो त्यसलाई भने अर्को आयोग बनाइदियो, अनि त्यो आयोग पनि त्यसले यो मिल्दैन के, यस्तो गरेर मिल्दैन। अब हामीले त राजकाज चलाएको अनुभव देश विदेश संसारमा के छ गर्न, सत्तामा पावर छ भनेर तपाईँले गर्न त गर्नु होला, तर उपलब्धि के हुन्छ भनेर हेर्दाखेरि तपाईँलाई अन्तगत्ता बेकारमा यो बाटोबाट उपलब्धि भएन भन्नेमा जान्छ।
हजुर,
तपाईँ 10-20 जना 50 जनालाई तपाईँलाई रिस उठ्यो होला, 100-200 जना होला, त्यति हेर्नलाई तपाईँ 40,000 पक्रेर हिँड्नुहुन्छ। महाभारत त्यो सञ्जीवनी पहाडै बोकेर ल्याएको जस्तो हनुमानलाई पठाएको थियो, लक्ष्मणलाई हानेको थियो, बेहोस थिए, अब कुनै उपाय छैन, औषधि छैन, सञ्जीवनी बुटी लिएर आऊ पहाडबाट भनेर पठाएको
हजुर,
विश्वामित्रले। अनि उता दौडेर गयो, कहाँ खोज्ने, हतार भयो भनेर उहाँले चाहिँ नि हनुमानले पुरै पहाड लिएर आएर त्यहाँ राखिदिएपछि त्यो अब नथाहा पाएर त्यहाँ आएपछि अनि विश्वामित्र उसले त चिन्ने भए, यो त यहाँ बुटी निकालेर खाएर लक्ष्मण बचाएको, पहाडै बोक्ने त हनुमान त होइन होला यहाँ कोही।
हजुर, हजुर।
यो सबै सोच्नुपर्छ कि यसलाई भन्छ दूरदृष्टि, स्टेट्सम्यानसिप।
अहिलेको नेताहरूमा दूरदृष्टि छ कि छैन?
देखिँदैन मैले, किन त्यो बेलै नआएको जस्तो लाग्यो कि।
जस्तै ए
तपाईँ चाहना मात्र दृष्टि भिजन होइन, तपाईँ प्रशासनिक रूपमा सिइओको रूपमा काम गर्ने सम्बन्धमा पर्फेक्ट छन्, सिइओ लेभल, तर देश त यसरी जाँदैन।
हजुर, देश चलाउन सक्ने ठाउँमा अहिलेसम्म पनि पुगेका छैन अथवा सिक्दैछन्।
होइन होइन होइन, अब हामीले चाहिँ चाहेको भएर आएको है, एउटा मिसन फुलफिल, एउटा के मिसन हो भने हिजोकोलाई ठिक पार्नलाई पुरै हिजोको सञ्जाल नेक्सस त नतोडी भएको थिएन, टेर्नलाई आएको छ कि यो
हजुर, त्यसको लागि ठिक छ।
एकदम ठिक छ अहिलेसम्म। तर अवसर प्राप्त भएपछि तपाईँले त्यो स्मार्टनेस, त्यो प्रेम माया, त्यो चाहिँ साँच्चै जे हेर्नु भने बुद्धिजीवी, विद्वान, विज्ञ, कर्मचारी, सेना, प्रहरीको माया र समर्थन पनि पाउनु पऱ्यो कि स्वतःस्फूर्त, आग्रह गरेर हुँदैन। त्यसले के भइदिन्छ भने ए दल त आउँछ जान्छ, हाम्रो आउँछ, यस्ता दल हामी कति देख्यौँ भने पनि छ नि त।
हजुर,
यस्ता प्रधानमन्त्री त कैयौँ प्रधानमन्त्री देखिसक्यो, आखिर सबैले गर्छु भनेरै आएका हुन्, हजारौँ मान्छे मारेर आएका हुन्, जेल बसेर आएका हुन्, होइन? देखियो नि त कस्तो हुँदो रहेछ। भनेपछि त्यो सबै कुरालाई हेरेर विचार गर्दै जाँदा मैले आजसम्मको हेरमा फरवर्ड लुकिङ चाहिँ छैन। हेर्नुहोस् है, ब्याक
कर्मचारीले नेताहरूलाई साथ दिने सम्भावना कति हुन्छ? किनकि हजुर त त्यही ठाउँमा देश नै चलाउनु भएको विशिष्ट पदमा, नेपाल सरकारको सचिव जस्तो गरिमामय पदमा बसेर कतिवटा नेताहरू, कतिवटा दलहरूलाई भोगिसक्नु भएको व्यक्तित्व, अहिलेका कर्मचारीहरूले ठ्याक्कै नेताहरूले भनेको आदेश मानिहाल्ने कुरा चाहिँ कतिको सम्भव छ?
नेताहरूको आदेश मान्ने होइन कर्मचारी, कर्मचारीले कानुनको आदेश मान्ने हो।
ए हजुर,
यही कुरा गल्ती भयो। के ऊ हाकिम होइन नेता कर्मचारीको, नेताले हाकिमको मात्र आदेश मान्ने हो, किनभने हाकिमले त्यसको जिम्मा लिन्छ। तर नेपालको केसमा नेताहरू हाकिम बन्ने तर जिम्मा नलिने भएर आएको हुनाले यो देश बिग्रेको।
भोलि कुनै न कुनै विवादमा मोछिन्छु भनेर पनि कर्मचारी त्यो ठाउँमा सिफारिस गर्न अथवा साइन गर्न मान्दैनन्।
हिजो मान्दाखेरि फँसेका छन्, आज त छोड्दैन, आज अहिले त अब त गर्दा गर्दैन।
हजुर
हिजो त मानेको हो नि, यही सम्झे भाषा हामीले के बनायौँ, जनताले जिताए पठायो, अब तिम्रो कर्मचारीले रोक्न पाइँदैन, यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन भने, थर्काए, कतिलाई दुःख दिए, सरुवा गरे, जागिर निकालिदिन्छु भने अवसर दिएन।
हजुर
त्यो कारणले मान्छेले सर्भाइभलको लागि पनि गऱ्यो होला, त्यो गरेको त त्यो फसेँ नि। तर जसले तपाईँलाई बाध्य गरायो त्यसलाई छुँदै छुएन, किनभने जसले बाध्य गरायो उही सत्तामा थियो, उसले आफूलाई किन छुन्छ?
हजुर
यो कुरा त कर्मचारीहरूले चाहना नचाहनाको कुरा भने।
हजुर
दोस्रो कुरा के हो भने जुन परिवर्तन भइरहेको छ यो परिवर्तन चाहनामा सबभन्दा धेरै सङ्ख्या कर्मचारीकै छ। यस्तो परिवर्तन नभइकन हामी स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, मेरिटको आधारमा काम गर्न अवसर पाएनौँ भन्ने कर्मचारी, केही एकाध कर्मचारीहरू दलका पछि लागेर लुट गरेका छन्, होइन? त्यो बाहेक अधिकांश इमान्दार कर्मचारीहरू, धेरै मान्छे चाहिँ के हुन्छ भने 20% 20-20-80 रुल भन्छ के, 20% कर्मचारी एकदम सक्षम हुन्छ, 20% एकदम खतम हुन्छ, बिचको 60% त्यो चाहिँ नि नै यस्तो यस्तो हुन्छ अरे।
हजुर
त्यो बिचको 60%लाई बढी सक्षम बनाउन लाने मात्रै सरकार बल्ल सक्षम भएको हो कि खराबको लागि हेरेर चल्ने होइन।
हजुर
खराब बदमास मान्छेहरू 5-10% छ होला, त्यसको लागि भनेर सारा नीति सबैलाई हणाङ हुणुङ हाल्ने हो भने तपाईँले फेरि असलले पनि तपाईँलाई मनले सहयोग गर्दैन के, किन डराउँछ ऊ। यो त के भने यो बुद्धि, कर्मचारी भनेको बुद्धिजीवी हो, बुद्धि ख्याएर मात्रै कर्मचारी भइन्छ, त्यो ढुङ्गा बोकेर पाइप बोकेर कोही कर्मचारी हुँदैन, होइन?
हजुर
त्यसले मेरो भनाइ के हो भने बुद्धिजीवीलाई तपाईँले तर्साएर काम गर्दैन, केही दिन गर्छ होइन, तर उसले के भने किन पङ्गा लिने, किन झगडा गर्ने भनेर, तर अलिक धेरै दबाब दिनु भने उसले अब मिल्दैन हजुर यो जे गरे गर्नुहोस् भन्ने स्थितिमा कोल्याप्स गर्छ सरकार, राज्य प्रणाली कोल्याप्स हुन्छ। कर्मचारीले काम गर्दैन भनेको दिन के गर्ने, डिसओबिडियन्स भन्छ नि, सिभिल डिसओबिडियन्स भइदियो भने के गर्ने, ठ्याक्कै बेन्ड डाउन गरिदियो भने के गर्ने? तपाईँ जेसुकै गर्ने आफै गर्न मिल्दैन, गर्ने कर्मचारीको हातले हो। त्यो स्थितिमा नजाओस् भनेर पुरा सेन्सिटिभ भएर कर्मचारीलाई अनबोर्ड लिने काम नेताहरूको। फेरि कर्मचारीले गएर त मलाई दया गरिदिनुहोस् हजुर भनेर एक्सपेक्ट नगर्नुहोस्, तपाईँ पनि मलाई साथ चाहियो, हामी जान्दैनौँ होइन, हामीले सिक्दैछौँ, हाम्रो इच्छा पवित्र छ चाहना, तपाईँले देख्नुभयो सारा जनताले हामीलाई भनिरहेछन्, तपाईँहरूले पनि भनेर आएको, हामी तपाईँको साथ नभइकन त आएको छैन भनेर सम्झाएर भोट लिएको दिन त्यहाँ जुन 60% छ नि त्यो आफ्नोमा हुन्छ, 60%लाई अर्कोतिर लानु दिनु जान्दिनँ, 20% तपाईँलाई सहयोगै गर्छ सिधै, अर्को 20% बटम 20% उल्टा छ, त्यसले गर्दै गर्दैन, त्यो नेतागिरी यताउति गर्छ नि, त्यसले तपाईँलाई गर्दै गर्दैन, जति कन्भिन्स गर्न नलाग्नुहोस् त्यसलाई, गर्दा 60 हो तपाईँलाई गराउने।
हजुर गर्दै गर्दैन।
त्यो काबिलियत कहाँ छ? त्यो म भनौँ न मन्त्रीको रूपमा सामान्य प्रशासन मन्त्रीमा त्यो देखा पर्यो त, गृहमन्त्रीमा देखा परेको छ, प्रहरीलाई पुरै साथ दिन्छ नि, म तिमीहरूलाई फुली अब प्रधानमन्त्रीलाई लगाउँछु, आजसम्म हतकडी त तिमीहरूको हातमा लगाइएको रहेछ
हजुर, निष्पक्ष रूपमा काम गर्नुहोस्, खुल्ला तपाईँहरूलाई साथ दिन्छु।
भनेको छ, आफै अगाडि बढिरहेको छ फिल्डमा, कसैले केही गर्न लागि प्रहरीले होइन, प्रहरी त अब थाहा छ नि उसलाई कि सबै प्रहरी सरुवा बढुवा नियुक्ति सुयुक्ति पुराना दलले गरेको, उनीहरूको त अब्लाइज छ भने त पुरानैसित अब्लाइज छ।
हजुर हजुर
अब अहिले लास्टमा बसेर जीवनमा धेरै राम्रो काम पनि गरे, काम गरे पनि प्रशंसा पाएन नि, अहिलेको बेला काम गऱ्यो भने प्रशंसा पाइन्छ भन्ने कर्मचारीमा पनि छ, के अरे सिरसागरमा पनि छ कि त्यो एउटा कुरा ख्याल गर्नुपर्छ। यो हाम्रो स्ट्रेन्थ त फेरि परिवर्तनको।
अब जनताको प्रश्न तपाईँ माध्यमबाट सरकारलाई, तत्कालीन मेयर अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको मेयर हुँदाखेरि सिस्टोल र बञ्चरे डाँडाको अवस्था जितेकै दिन, जुन दिन उहाँ चाहिँ विजयी हुनुभयो, काठमाडौँ परिक्रमा गर्नुभयो, त्यसपछि सिस्टोल र बञ्चरे डाँडा जानुभयो, त्यसको एक दुई दिनपछि हजुर र तपाईँसँग अहिलेका मन्त्री यातायात मन्त्री सुनिल लम्साल पनि त्यहाँ पुग्नुभयो र त्यहाँको अवस्था त तपाईँले त्यो ठाउँमा गएर देखिसक्नु भएको छ, कति पीडा छ त्यहाँका जनताहरूलाई। प्रत्येक घरमा रोगी छन्, प्रत्येक घरमा भात खाँदाखेरि फोहोर झिँगाहरू आएर खानामा बस्छन्, कति दर्दनाक छ अवस्था। र त्यतिखेर मेयर हुँदाखेरि बालेन्द्र शाहले सरकारले गर्न दिएन, केन्द्र सरकारबाट हामीलाई सहयोग नै भएन, अब कसरी गर्ने त हामी भनेर टालटुल गर्नुभएको थियो, अथवा त्यतिखेरको केन्द्र सरकारले उहाँलाई साथ दिनु भएन। अहिले उहाँ देशकै कार्यकारी पदमा हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएको पनि झन्डै 70 वर्ष नाघिसकेको छ, 70 दिन नाघिसकेको छ, 70 दिन नाघिसकेको छ।
70 दिन
उहाँ अहिलेसम्म प्रधानमन्त्री भएपछि त उहाँ एकचोटि त्यो ठाउँमा पुग्नु पर्थ्यो, अथवा त्यो ठाउँका जनताहरूलाई प्रत्यक्ष रूपमा केही सुधारका कामहरू, त्यो व्यवस्थापनका कामतिर लाग्नु पर्थ्यो। सर पनि त्यो ठाउँमा पुगिसकेको कारणले अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ र त्यहाँका जनताहरूलाई कसरी चाहिँ आश्वासन दिन चाहनुहुन्छ, कहिलेसम्म त्यहाँका जनताहरूको पीडालाई सम्बोधन हुन्छ?
धेरै कुराहरू त्यहाँ केही कुरा बाहिरबाट हेर्दा एकदम ठिक छ, तर धेरै राजनीतिकरण भएको कारणले बिग्रेको त्यो ठाउँ। तर अब अहिले छैन।
हजुर, त्यो त हिजो थियो, आज त उहाँ कार्यकारी पदमा हुनुहुन्छ।
अब यो बारेमा सबै राम्रो जानकार हुनुहुन्छ अहिलेको प्रधानमन्त्री।
हजुर,
आफै मेयर 3.5 वर्ष कति खन्तर खानु पऱ्यो, कति दुःख पाउनु, जो चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने जिम्मेवारी पुरा नगरिदिँदाखेरि काठमाडौँ मात्र होइन 20वटा नगरपालिकाको फोहोर जान्छ त्यहाँ, भक्तपुर धुलिखेलसम्म पनि जाँदो रहेछ होइन, त्यत्रो नगरपालिकाको जाने हो।
जान्छ। ए हजुर हजुर
तर समस्या के अरे समस्या समाधान गर्नु जिम्मेवारी काठमाडौँको मात्रै हो भन्ने भाष्य पनि निर्माण गरियो। अरू मेयरलाई मतलब पनि भएन। त्यो देखियो नि, काठमाडौँको मेयर माथि नै सबै त्यो चार्ज बन्ने जेल लगाए त होइन नि त।
हजुर
50% वेस्ट चाहिँ काठमाडौँको जान्थ्यो, अरू 50% त अरूबाट जान्थ्यो नि, अरू मेयरलाई मतलब पनि खासै भएन। त्यो कारण के भने के समाधान गरौँ भन्दाखेरि त्यो ल्यान्डफिल साइटको म्यानेजमेन्ट चाहिँ सङ्घीय सरकारको म्यान्डेटमा पर्छ, त्यो स्थानीयको पर्दैन। र अर्को जिल्ला भयो त्यो फेरि धादिङ र नुवाकोट होइन, त्यो जिल्लाको यहाँ पनि अब प्रदेश सरकारको पनि जिम्मा छैन।
हजुर हजुर हजुर
यहाँ प्रदेश सरकारले गरिदिनु पर्ने त्यो सङ्घीय सरकारले नगर्ने, प्रदेश सरकारलाई जिम्मा दिएर गरायो भने त्यो पनि छैन फेरि। त्यसले गर्दा हिजो के भने यो दलका यो एउटा मन्त्रालयका एउटा मन्त्री, अर्को मन्त्रालयको अर्को दलको मन्त्री, तिनीहरू त्यो तानातान हुने, बजेटलाई पनि तानातान हुने, जिम्मेवारी पन्छाउने, त्यस्तो त गर्दै गएको थियो। त्यो कारण नभएको एउटा कारण त्यो पनि हो। म खानेपानी मन्त्रालय सचिव हुँदा पनि म त्यो कुरा उठाएँ, स्थानीय विकासको सचिवमा पनि सचिव होइन, म त्यहाँ सहसचिव थिएँ, यही कुरा उठाउँथेँ कि यो फोहोर मैला यो तरिकाले राजनीतिकरण गरेर ठेक्का लिनु, गाडी रोकेर उसलाई घर बनाइदिए, कसलाई के बनाइदिए, के बनाइदिए, त्यो स्थानीयहरू त्यो कसरी हुन्छ एक्सट्रोसन गर्नमा लागिरहे कि दलका पात्रहरू मात्रै झगडा गर्थे कि होइन। त्यो चाहिँ सङ्घीय सरकारमा उनीहरूको प्रतिनिधि भएको सङ्घीय सरकारले खासै के गर्न पनि सकेन। अब स्थानीय सरकारले त बिचरा त्यसको क्षेत्रै होइन, त्यो कलेक्सन गर्ने, गाडीमा हालिदिने, पठाइदिने मात्र हो। यो कुरा प्रधानमन्त्रीलाई थाहा भएको हुनाले यो कानुनी रूपमा यसलाई सल्भ यो एउटा छुट्टै एउटा प्राधिकरण गठन गरेर, फोहोर मैला प्राधिकरण गठन गरेर ठ्याक्कै सबै चाहिँ त्यसकै जिम्मा दिनु पऱ्यो।
हजुर
कलेक्सन गरेर कहाँ दिने हो दिने त्यो कलेक्सन सेन्टरमा, त्यसपछि उसले चलाउनु पऱ्यो। र त्यहाँ त्यो त अब ओभर ऊ भइसक्यो, त्यो ठाउँमा अब अट्दैन होइन। त्यो भएको चिजलाई करेक्सन गर्नलाई त्यसलाई राम्रो पार्क बनाउने, खेल मैदान गराउने, त्यो गराउनको लागि सकिन्छ है, यसलाई एकै वर्षमा हरियाली बनाएर पुरै पुरै करेक्सन गर्न सकिन्छ भनेर मैले विज्ञ लिएर जाँदाखेरि सुनिल लम्साल, के अरे गणेश कार्की, बाले नै जान्छु भनेको थिएँ मेयर, तर मिलेन भनेर उहाँहरू पठाउनु भएको, हामी सँगै जाउँ किन अलि अगाडि उहाँहरू जानुभएको थियो।
हजुर हजुर हजुर
मैले त विज्ञ लिएर गएको हो नि, मैले विज्ञ गरेर त्योभन्दा अगाडि कसरी गर्ने, मेयर हुनुभन्दा अगाडि यहाँ यही मेरो पोलिटिकमा आएर कतिचोटि छलफल भएको छ, यो यसो गर्नुपर्छ यसो गर्नु, मैले भनिरहेको छु, सबै उहाँले सोधेको प्रश्न हो, मैले भनिरहेको यसरी जानुपर्छ।
हजुर
केही सक्नु भएन, सङ्घीय सरकारले तपाईँलाई केही मद्दत गरेन भने तपाईँ कुनै चुप लाएर त्यो डढाउने इन्सिनेरेटर राखिहाल्नुहोस्, धेरै विवाद नगरेर इन्सिनेरेटरको यो पर्यावरणविद के विदले तपाईँलाई अल्झाउँछ, ढ्याङ्गै इन्सिनेरेटर राख्नुहोस् भनेको थिएँ। इन्सिनेरेटर पनि के के भयो र मलाई लाग्छ बालेन तत्खेर मेयरलाई सङ्घीय सरकारबाट सहयोग नभएकोले मैले कुनै ठुलो पैसाको रकम कलमको काम गर्न साथ त मलाई केही न केही चार्ज लागेर मलाई समस्या पार्छ भनेर धेरै काम त नभएको पनि हुनसक्छ है, अहिले उहाँलाई थाहा छ होला। मैले किन दिएँ भने सबभन्दा कम विकास बजेट खर्च हुने महानगर मात्र होइन, नगरपालिका पनि काठमाडौँ नै हो।
हजुर,
753मै किन त्यस्तो भयो होला? त्यत्रो 80% बजेट किन फ्रिज गयो होला?
के कारण होला सर?
डर आएको नि। तपाईँ सङ्घीय सरकार तपाईँ प्रतिकूल छ भने तपाईँलाई सानो कुरा गर्दा एउटा तपाईँको देख्नुभयो त्यो कहाँ विदेश गएको एउटा के गरेर आएको मुद्दा लगाएर विशेषमा परेर सफाइ त पायो नि प्रति परिवारहरूले।
हजुर, हो,
के थियो त्यहाँ केस होइन? यो सबै किन हामी राज्य संयन्त्रहरू एक्लै अर्कालाई रोक्ने, एक्लै अर्कालाई प्रताडित गर्नेमा लागेका छौँ क्या हामी? साँच्चै भन्यो भने त सुइसाइडल गेममा लागिरहेको छौँ। एक्लै अर्कालाई सहयोगै गर्दैन, एउटा मन्त्रालयले अर्को मन्त्रालय सहयोग, उही मन्त्री उही पार्टीको हुँदा पनि गर्दैन। प्यानल छ अहिले त एउटै छ नि, अहिले त एउटै पार्टीको छ।
अहिले पनि त्यही हो। हजुर
अब कमान्ड कन्ट्रोल पुरै प्रधानमन्त्रीको छ नि त। अहिले त देखिहाल्छ प्रधानमन्त्री बाहेक त अरू चाहिँ नन एन्टिटी भइसके।
हजुर हजुर हजुर।
अब सबै त्यसरी छोडिदिएपछि प्रधानमन्त्रीको मात्र कति सोच्ने, कति गर्ने, कति भ्याउँछ भन्ने कुरा आउँछ। हरेक मन्त्रीहरू त्यति नै एक्टिभ हुनु पऱ्यो प्रधानमन्त्री जति नै, र प्रधानमन्त्रीले तिनीहरूलाई पूर्ण अधिकार पनि दिनु पऱ्यो के, र जनतासित पुरै संवाद गर्नु पर्यो। तपाईँ यो फोहोर मैला जस्तो कुरा टेबलमा बसेर आदेश निर्देशन दिँदैमा हुनेवाला चिज होइन, तपाईँ फिल्डमै खटिदिनुपर्छ
अहिलेको प्रधानमन्त्री कहिले आउलान् सिस्टोलमा भनेर सिस्टोलको बालकले प्रधानमन्त्री अङ्कल कहिले आउनुहोला भनेर खोजिरहेको छ। वृद्धहरूले अब त हाम्रो देशमा साँच्चीकै केही गर्ने प्रधानमन्त्री बन्नु भएको छ, कहिले आउनुहोला प्रधानमन्त्री हाम्रो टोलमा, हाम्रो छिमेकमा भनेर प्रश्न सोधिरहनु भएको छ। कहिले जानुहुन्छ जस्तो लाग्छ सर?
होइन। प्रधानमन्त्री जाँदाखेरि हिजो डुलडुल मन राखेर मात्र होइन कि समाधान लिएर जानुपर्छ। उहाँलाई थाहा छ समाधान,
सिस्टोलको समाधान कहिलेसम्म होला त?
उहाँलाई थाहा छ समाधान। उहाँले गर्नको लागि है अहिलेको बजेटमा के आएको छ, मैले बजेट राम्ररी पढाएको पनि छैन धेरै जस्तो, मलाई धेरै वर्षको बजेटहरू मैले राम्ररी पढ्न किन छोडेँ भने बजेट जहिले पनि राम्रो हुन्छ, कार्यान्वयन हुँदैन।
कार्यान्वयन हुँदैन।
कार्यान्वयन नहुने बजेटलाई मैले कार्यान्वयन भएछ भने मात्रै मैले हेर्नेवाला छु होइन। उहाँ जान गएर हुने के हो, मन राख्ने बाहेक गएर भएन। संसदमा त्यही भयो नि, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री गएर के हुने नगएर हुने, हुने त्यही हो।
खैर प्रधानमन्त्री त जानुभयो होइन, अहिलेका सञ्चार मन्त्री त्यही निर्वाचन क्षेत्रबाट जितेर आउनुभयो, आशिका तामाङ पनि त्यही निर्वाचन क्षेत्रलाई जितेर आउनुभयो, मुद्दा त्यही उठाउनुभयो, सिस्टोललाई हामीले अब व्यवस्थित गर्छौँ भनेर। संसदमा 70 दिनसम्म पनि किन बोल्न सक्नु भएन?
हो त्यो चाहिँ नि अब एकचोटि उहाँहरूलाई सोध्नु, किनभने सांसद भनेको जनताको प्रतिनिधि हो, पार्टीको प्रतिनिधि बिर्सिनुहोस्।
हजुर हजुर
पार्टीले तपाईँलाई एउटा पार्टीको ट्याग मात्र दिएको हो। यहाँ फरक के पऱ्यो भने त हामी पार्टीको प्रतिनिधि हो, जनताले ट्याग मात्र दिएको भन्ठाने छौँ क्या।
हजुर।
त्यस्तो भाष्यमा हामी हिँड्यौँ। हामी सांसद नेताले गर्दा भएको, हाम्रो नेताले गर्दा भएको हो भन्ठाने होइन, जनताको मतले भएको। यो कुरा चाहिँ नि उहाँहरूले बुझ्न जरुरी छ।
सांसदले चाहिँ त्यहाँको जनताको अथवा त्यो ठाउँको बारेमा चाहिँ आवाज उठाउनु पर्थ्यो।
हो, अब आवाज उठाउने होइन, सरकारसित भेट्न जाने। उहाँहरूले आवाज उठाउने पक्षमा सत्ता पक्ष हो नि,
हजुर
मानेन भने आवाज पनि उठाउनु पर्यो, मानेन भने, यदि गरेनन् भने आवाज पनि उठाउनु पर्यो।
हजुर।
किन तपाईँ मूल त तपाईँ जनताको प्रतिनिधि हो।
अहिलेको यातायात मन्त्री ठेकादारले काम गरेन भने खुट्टा भाँच्दिनु भनेर भन्छन्। अहिलेको गृहमन्त्री फिल्डमै खटेर प्रोत्साहन दिन्छन् काम गर्नुको लागि। सम्माननीय प्रधानमन्त्री केही पनि बोल्दैनन्, 3वटा फोटो पोस्ट्याउँछन्, हामी 3जना मात्र हौँ है अब देश बनाउने भनेर भन्छन्। त्यसको आशय चाहिँ ठ्याक्कै के होला सर?
त्यो भित्रको पार्टीभित्रको प्रतिद्वन्द्वितामा केही खेल होला। मलाई बाहिर हामीलाई हाम्रो सरकारको विषय हो जस्तो लागेन त्यो।
होइन, अहिले भर्खर नयाँ बनेको पार्टी, जनताले के चाहन्छन् भने सिङ्गो पार्टी मिलेर काम गरोस्, यसरी एक वर्ष नहुँदै 100 दिन पनि नपुग्दै यसरी फाटो नआओस्। जनताको ठुलो आशा छ, ठुलो भरोसा छ यो पार्टीमा। तपाईँहरूको त यति ठुलो योगदान छ कि देशले यो पार्टीले गलत गर्यो भने प्रश्न तपाईँलाई पनि उठाउँछन्, किनकि यो पार्टी बन्नुमा सबैभन्दा ठुलो हात भीम सरको पनि छ भन्ने छ, बुझाइ त्यो छ जनताहरूको।
त्यो छ। मलाई चाहिँ अब नगुथेको पगडी गुथाइदिन्छन् होइन। म परिवर्तनको पक्षमा, पार्टीको होइन।
हजुर हजुर
पार्टी जसले चाहिँ नि त्यो परिवर्तनको पक्षमा बिगुल समात्यो त्यसको साथ भयो, त्यो अटोमेटिक बाई डिफल्ट होइन।
हजुर हजुर
अब भोलि चाहिँ नि यो राम्रो केही गरेन भने हामी बाई डिफल्ट अर्को परिवर्तनको लागि पनि साथ दिन्छौँ। भोलि यो हामी कहिले हो भने थाहा छैन, भोलि यदि प्राण बाँचिरहेछ र देश चाहिँ नि भनेअनुसार अगाडि गएन भने, लान सकेनन् भने विकल्प जहिले पनि छ, राजनीति विकल्प जहिले पनि छ।
हजुर हजुर।
तर अब अहिले केही कुरा भएन भने मलाई पनि त तेरो सरकार तेरो दल भनिरहन्छन् यहाँ। वास्तवमा मेरो जहिलेको पनि सरकार मेरै थियो,
जसले राम्रो गर्यो त्यसलाई जहिले पनि समर्थन।
राम्रो गरे नराम्रो गरे पनि मेरै थियो, किन भोट हालेको हो नि, जबरजस्ती त मलाई भोट हाल त भने होइन होला नि।
हजुर हजुर
लाग्यो विश्वास भयो एउटा भयो राजनीति भने यस्तो विश्वास भएन पुरा गरेन भने उसले विभिन्न कारणले पुरा नगरेको होला, तर हामीले चाहिँ नि पुरा नगरेपछि ऊ फेल भयो के, चाहे एक नम्बरले फेल भएको होस् चाहे 10 नम्बर घटी भएर पास मार्कमा फेल भयो, फेल भने फेलै भयो भने मेरो भनाइ यो हो। फेलमा फर्स्ट भन्ने हुन्न, म त फेल मध्येको फर्स्ट हो नि भन्छ कि मान्छे, हुँदैन, फेल भने फेल भयो।
हजुर।
त्यो राजनीतिमा फेल भइसकेकोलाई हामीले बिचरा भन्नु हुँदैन, हटाउने नै हो।
अहिले
यो तपाईँले भन्नु दलहरूको बिचमा त्यो सामान्य रूपमा लोकतान्त्रिक पद्धतिमा कम्पिटिसन हुनुलाई नराम्रो मान्नु भएन, तर हामीले जहाँसम्म त्यसलाई नमिलेको भन्नु हुँदैन। कम्पिटिसन प्रतिस्पर्धा आफ्नो नीति सङ्गठनको क्षमताले गर्दाखेरि त्यसलाई स्वस्थ नै भन्नुपर्छ, तर सबैको प्रक्रिया हुनुपर्छ, लोकतान्त्रिक विधि प्रक्रिया अनुसारै भएको हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। त्यसलाई नमान्दासम्म लोकतन्त्र अगाडि जाँदैन। त्यो एकैछिन मिल्ने भनेको त मिल्ने तपाईँले देखाइहाले सबै मिल्ने भनेको लुट्नलाई मात्र मिल्दा रहेछन्।
हजुर
हामीलाई त मिलेको भन्दा नमिलेको ठिक हुनुभयो, लुट्न त तैँले लुट्न पाउन्न भनेर नमिलेको ठिक हो कि सबै मिलौँ भने लुटौँ भन्ने ठिक हो भने आजसम्म देखेको सबै मिलौँ लुट्नलाई मिलौँ भने हो। त्यसमा हामी अझै पनि मिल्ने भन्ने भन्दैनौँ, तर के भने यो पद्धति प्रक्रिया रुल अफ गेम हो, गेम सकिएपछि झगडा गरेर बस्ने होइन। खेलमा पनि हामी त लडा खेल खेलाएको छ पोर्चुगल र कसको बिचमा, यहाँ हामी झगडा गरेर बसिरहेको छौँ।
हजुर
जसले जित्दैन हामीले पाउने केही हो र, नेपालै भएको भए पो होइन।
हजुर हजुर
अब एउटा खेलाडी एउटा टिमको हामीलाई फ्यान भन्छौँ, हामीलाई मन लाग्छ बोल्छौँ, तर खेल सकिएपछि झगडा गरेर बस्छौँ। हो, लोकतान्त्रिक पद्धति पनि त्यस्तो। तपाईँ जुन देशमा पनि लोकतान्त्रिक पद्धतिमा कम्पिटिसन हुनुपर्छ, नभएको चाहिँ त्यहाँ लोकतन्त्र हेल्दी छैन। मिल्यो भन्नेको देशमा लोकतन्त्र हेल्दी छैन। मिल्ने जहिले तपाईँले एजेन्डामा हो। प्रतिपक्ष पनि जहिले पनि विरोध गर्नेलाई प्रतिपक्ष भनिँदैन, त्यो सृजनात्मक छैन भने त्यो प्रतिपक्ष होइन, सृजनात्मक छैन भने प्रतिपक्ष होइन, त्यो विरोधी हो। अहिले नेपालको संसदमा प्रतिपक्ष छैन, सब विरोध पक्ष छ। विरोध भनेको उसलाई कुनै पनि जजमेन्ट गर्दैन, उसले हरेक कुराको नेगेटिभ मात्रै आउँछ र गाली मात्रै आउँछ। त्यस किसिमको अहिले संसद चलिरहेछ नि त। त्यस कारण यो संसदलाई जोगाउनु पर्ने जसले संसदीय व्यवस्था ल्याए, जसले संविधान ल्याए, जसले यो उत्कृष्ट व्यवस्था हो भन्ने ल्याए, तिनीहरूले नै जोगाउन नसक्ने स्थिति पुग्यो नि आज।
हजुर
अनि यो जोगाइदिन्छ कसले? बालेनले संविधान ल्यायो होइन, रविले संविधान ल्यायो होइन, रविले सङ्घीयता ल्यायो होइन। अनि बालेन रविले संविधानले जोगाइदिने, तपाईँहरूले ल्याएको चिज तिमीहरूले जोगाउनु त पहिला भनेर भन्न लागिरहेको छ। त्यस कारण तिमी यसलाई जोगाउने जिम्मेवारी पनि तपाईँहरू ल्याउनेहरूको हो। जन्म आयो जसले त्यसले पाल्नु पर्यो। कहिले आमाले खाना खानु पाउला नपाउला, एक छाक खाला, तर बच्चालाई त दुध खुवाउँछ नि।
हजुर।
तर मैले खाना पाएको छैन बच्चाले किन खुवाउनु भनेर हिँड्नुहुन्छ भने त यो व्यवस्था त टिक्दैन। टिकेन भने के हुन्छ त? तपाईँ फेरि ब्याक टु मङ्गलमान 2007 साल फर्किने।
अहिले राजनीतिक विश्लेषकहरू र थोरै यदा कदा कता जनताहरू पनि अब यो व्यवस्था ठिक भएन, यो प्रणाली ठिक भएन, अब चाहिँ यसलाई फेर्नुपर्छ, राज संस्था स्थापना गर्नुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। त्यो सम्भावना कतिको छ?
अब विकल्प चाहिँ त मान्छेले जहिले पनि छ के, कुनै पनि व्यवस्थाको पनि विकल्प छ, व्यक्तिको पनि विकल्प छ। लोकतन्त्रमा मात्र होइन कि अधिनायकवाद पनि फेरिन्छ। राजनीति आफैमा विकल्प भए सहितको व्यवस्था हो। त कहिले त्यो विकल्पले नयाँ विकल्पले काम गर्छ गर्दैन थाहा छैन। जहिले पनि विकल्प देख्छ मान्छेले। के लाग्छ भने अगाडि देख्नलाई चाहिँ धेरै गाह्रो छ, धेरै चिन्तन, धेरै अध्ययन, धेरै वैज्ञानिक पद्धतिहरू, यो चाहिँ समाज कसरी विश्व कसरी परिवर्तन भएछ, कुटनीति भएपछि अगाडि जान सकिन्छ। होइन तपाईँले देख्ने चाहिँ नि हिजोको घटना मात्रै तपाईँलाई थाहा हुन्छ।
हजुर
मैले यो गरेको थिएँ, मेरो पालामा यो भएको थियो, हिजो राजा हुँदा यस्तो थियो, राणा हुँदा यस्तो। तपाईँ यसैमध्ये विकल्प खोज्दाखेरि तपाईँ जाने थिएन, किन तपाईँ फरवार्ड त हुनै पर्यो। हिजोको चिजहरू राम्रा चिजहरूलाई ल्याउँदै आजभन्दा उन्नत चिजहरू लिन सक्नुमा त्यहाँ क्रिएटिभिटी भयो। पोलिटिक्समा नि क्रिएटिभिटी हुन्छ, पोलिटिक्समा नि इनोभेसन नवपरिवर्तन हुन्छ। पोलिटिक्समा नेपालमा नवपरिवर्तन हुन पश्चिमगामी बाटो भयो। कुनै चिजमा पनि हाम्रो पोलिटिकल प्रब्लम सल्भ भएन। हामीलाई लाग्यो यो व्यवस्था ल्याएपछि यस्तो ल्याएपछि सल्भ होला सल्भ होला भन्ने लाग्यो, भएन। झन् झन् थपिए, झन् प्रब्लम थप्दै जानुभयो, झिक्दै गाँडभन्दा थप्दै गाँड भयो।
हजुर
भएपछि अहिले मान्छे झन् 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 फ्रस्ट्रेसनको मापन गर्नुभयो भने बढी फ्रस्ट्रेसन भयो, जबकि सारा कुरा पाएको छ जस्तो भन्छन् नि सबैले होइन।
हजुर
ए आमा महिला प्रधानमन्त्री भए, महिला राष्ट्रपति भए, महिला प्रधान न्यायाधीश भए, दलित यो भयो यो भयो, जनजाति भयो त के भयो? तब त्यसैको लागि मात्र ल्याएको होला त।
त्यो त त्यो ल्याएपछि सुशासन होला, विकास होला, समृद्धि होला, सबै खुसी होलान् भनेर पो तपाईँले परिवर्तन खोजेको भने खालि तपाईँले फलानु फलानु भाग दिनलाई परिवर्तन खोजेर यो व्यवस्था ल्याएको त। जेनजी आन्दोलनले पनि 24 गते यो व्यवस्था त गइसकेको हो नि।
हो,
बडा मुस्किलले जुक्तिले बचायो भनेर राष्ट्रपतिले भन्नु परेको, यो त व्यवस्था गएकै हो नि।
हजुर,
संविधानमा नभएको व्यवस्थाले प्रधानमन्त्री मान्नु परेन।
हो,
के व्यवस्थाले गइसकेको व्यवस्थामा पनि अझ तपाईँलाई लाग्दैन कि यो गइसकेको छ, चुडिसकेको छ, यसलाई त टिकाउने कसरी हो भन्नेमा अहिलेका सरकार, अहिलेका पार्टीको विरोध गरेर टिक्दैन के। त्यो म्यान्डेट तपाईँलाई यो फालिदिने भन्नेमा आएको म्यान्डेट हो यो। भलै डाइरेक्ट रूपमा जनताले भरेनन्, त्यस कारण जे सरकारले गरे पनि ताली पिटिरहेको छ कि, गलत सही जे गरे पनि ताली पिटिरहेको छ। त्यसमा चाहिँ हामी जस्तो मान्छे गाली खाएर भए पनि गलतलाई गलत भन्न पर्ने बाध्यता छ।
हजुर,
त्योमा रिस उठाएर रिस उठ्न देशको लागि भने हो होइन। त्यो हामी जस्तो मान्छे बोल्दैन भने गाली खाइन्छ बेसरी। कति मान्छे प्रताडित गर्ला, मुद्दा हाल्दैला, के हाल्दैन, नबोल्ने मान्छे धेरै छन्। फेरि
डराउने मान्छेहरू धेरै छन्।
डरै छ नि, अब जे पनि हुन्छ
पछिल्लो समयमा सडकमा जहिले पनि आवाज उठाइराख्ने, भलै कहिलेकाहीँ अराजक अभिव्यक्ति पनि दिने, तर मैले सुरु गरेको आन्दोलनबाट बालेनले सरकार बनायो भनेर अहिले कुर्लिरहने दुर्गा प्रसाई र धवल शमशेरले अब राजा ल्याउनुपर्छ यो देशमा, अब चाहिँ हामी राजावादी एउटा पार्टी निर्माण गर्छौँ भनेर केही समय केही दिन अगाडि अभियान छोडेर पार्टी निर्माणतिर लागिरहनु भएको छ। दुर्गा प्रसाई र धवल शमशेरको पार्टीले यो देशमा राजा ल्याउला भनेर जनताले विश्वास कतिको गर्न सक्छ?
होइन। कहिले दलले राजा ल्याएर राजा आउने होइन, त्यो क्रान्ति गर्नुपर्ने हुन्छ। यही संविधानमा आउँदा पनि आउँदैन।
हजुर,
यसलाई संविधान कि संशोधन गर्नु पर्यो, संशोधन गर्ने संसदले नै गर्नु पर्यो। र पुराना दलहरूको छ, माथिल्लो राष्ट्रिय सभामा पुराना दलहरू छ, प्रदेश सभामा नयाँ दलहरू दुईटै छ। यो 4-5वटा दल मिल्यो भने आइहाल्छ
संशोधन गर्न मिल्ने सम्भावना कतिको छ?
होइन। अब के हिजोसम्मको कुरा छोडिदिउँ, अब वस्तुलाई वस्तुस्थिति राजनीति अस्ति 24 गते आइपुग्थ्यो नि, सबैलाई थाहा थियो नारायण सफाइ गर्न लाग्यो के लाग्यो, सबै त हल्ला गरिरहेको थियो।
हजुर, हजुर, हो, मिडिया ट्रायल पनि भएको थियो।
म मिडिया हो कि सही हो त्यो ट्रायल होइन त, अन्तर्राष्ट्रिय दबावमा नगर र गर भनेको हुनाले प्रधान सेनापति सकेनन्। अरूमा चाहिँ बालनजीहरूले, बालनजी प्रधानमन्त्री भइदिए पनि भइहाल्थ्यो होला त्यहाँ। बालनजी प्रधानमन्त्री मानेन, अब त्यो सिभिलियन सरकार छैन, अब सेनाले लिने कुरो भएन, लिन चाहँदैन नेपालको सेना, राजनीतिक एम्बिसन छैन नेपालको सेनामा, यो प्रोफेसनल सेना हो होइन।
हजुर,
त्यसैले विश्वमा युएनमा सबभन्दा सम्मानित सेना हाम्रो पिस मेकिङ फोर्स भन्छ नि, हामी नेपालीलाई मान्छ कि उनीहरू पनि। अहिले जहाँ नेपाली गयो त्यहाँ चाहिँ शान्ति भयो
अहिले समाजमा, सामाजिक सञ्जालमा, समाजमा तपाईँहरूले पनि कति देख्नुभयो होला, यो सरकार त सेनाले चलाएको, यो सरकार कसैको आडमा छ भने सेनाको आडमा छ भनेर पनि आक्षेप लगाउँछन् नि सेनालाई।
होइन। यस्तो हुन्छ, सेनाले बाई डिफल्ट अस्ति सारा प्रशासन राजनीति ध्वस्त भएपछि सेनाले त नि एकैछिनमा ठिक भयो नि, सेनाले केही गरेको त थिएन। सेना आइदियो भन्दा सेनाप्रति रेस्पेक्ट रहेछ नि त जनताको, नत्र त सेना आयो भने सेनाको हेडक्वार्टरै हजारौँले घेरिदिनु पर्ने नि, गरेन। त्यसमा के बुझ्नुहोस् भने सेनाप्रति धेरै रेस्पेक्ट छ। र नेपाली युवाहरूको तपाईँ लोकतन्त्र यो व्यवस्थाप्रति खासै उनीहरूलाई चाप छैन। उसले त कस्तो खोज्छ, उसले मोदी खोज्छ, सी खोज्छ, बुर्किना फासोको ट्राउरे खोज्छ, त्यस्तो टाइपको मेन्टालिटी छ क्या यहाँ। भनेपछि के भने तपाईँ कुरा चाहिँ नि यता लोकतन्त्र यताउता भने पनि पेलेर लैजा है, देशलाई बना है, जेसुकै अब हिजोको नलाग भन्नेमा मनस्थिति छ भनेको। त्यसबिचमा लोकतन्त्रलाई हामीले मर्न दिनु भएन। नेपालले ती देशहरूले जस्तो रिस्क लिन सक्दैन अन्तर्राष्ट्रिय जियो पोलिटिक्समा। हामी अगाडि अगाडि पछाडि भीमका सबभन्दा धेरै पपुलेसन भएको, 1.5-1.5 अरब 3 अरब पपुलेसन भएको देश छ, भीमका देश छ। तपाईँ त्यो जिस्केर त हुनेवाला केही पनि छैन।
हजुर,
त्यसकारण चाहिँ के भने सेना ल्याउने र लाने गऱ्यो भन्ने कुरा होइन कि सेना छैन भने सेना बिस्तारै ब्याकग्राउन्डमा यसरी बस्दाखेरि शान्ति सुरक्षा भएको छ। सेनाको काम पनि त्यही हो। सङ्कटकाल अप्ठ्यारो परिस्थितिमा सेना काम लाग्दैन, त्यो सेना के काम? नेताहरूको सुरक्षा गर्ने सेना आएको होइन, देश सुरक्षा गर्न हो।
किन सिंहदरबार जल्दाखेरि, ऐतिहासिक सम्पदा सर्वोच्च अदालत जल्दाखेरि अथवा आफ्नै परमाधिपतिको निवासमा आगो लाग्दाखेरि पनि सेना अगाडि नआएको होला त सर?
हो, त्यो तपाईँको सेनालाई आदेश दिने नै मिलेन कि चाहिँ नि सङ्कटकाल घोषणा गर्नु पर्थ्यो प्रधानमन्त्रीले, होइन?
हजुर,
प्रधानमन्त्रीले त्यो अर्को तरिकाले सेनालाई परिचालन गरेर सेना पराजित भयो भने के हुन्थ्यो? अथवा दसौँ हजार मान्छे मरे भए के हुन्छ? अब 76 जना मान्छे मऱ्यो भनेर यहाँ मान्छे मरेको त एकजना पनि ठुलो कुरा हो।
हो,
अमेरिकामा एकजना मऱ्यो भने बवाल हुन्छ, बेलायतमा एकजना माऱ्यो भने बवाल हुन्छ। त्यो नेपाल जस्तो देशमा मान्छेको त छैन, सम्पत्तिको ठुलो कुरा छ क्या यहाँ। नेपालले त कहिले पनि नागरिकको मूल्य नै अब इजरायलको एउटा मात्र मान्छे, इजरायलले कैयौँ ध्वस्त भएको सहन्छ, तर एकजना पनि इजरायली नमरोस् भन्ने किसिमको उसको पोलिसी हुन्छ। एकदम वर्ल्डमा सबभन्दा पुरै मोरल सेना नै इजरायली सेना मानिन्छ। जनताको लाइफ सबभन्दा महत्त्वपूर्ण छ। यहाँ जनताको लाइफ महत्त्वपूर्ण छैन, संरचनाको लाइफ जीवनमा महत्त्वपूर्ण भनेर भाष्य बनाउँदै गयो के सेनाले किन गर्ने? तपाईँ इमर्जेन्सी लगाउनुहोस्, इमर्जेन्सी लगाएपछि मार्सल ल हुन्थ्यो, चल्थ्यो, गर्दैन, त्यस्तो गर्नु हुँदैन। जुन गरेन बुद्धिमानी भयो, केही भएन नि। त्यही 76 जना मऱ्यो, त्यति दिन 77 जना मऱ्यो, त्यहाँभन्दा उता त केही भएन नि। त्यो 76 जना मर्दा त तपाईँको सबैको खत्तम भयो, उल्टिसक्नुभयो। अझै
सेना परिचालन गरेको भए धेरै हताहत हुने सम्भावना हुन्छ।
मान्छे दसौँ हजार जान्थ्यो। किन जनता त पागल भइसकेको थिए। हान्नुहुन्छ कता, कतिलाई हान्नुहुन्छ? फेरि सेनाले के भने सेनालाई हानेपछि सेनाले हान्नै पर्छ के, पुलिसले पो बरु तल हान्ने माथि हान्ने भन्ने हो होइन।
हजुर,
त्यो हेर्नुपर्ने कुरा के त्यसमा हामीले के भने हामीले के नठानौँ भने नेपालीको दसौँ हजारको ज्यान प्यारो हो कि हाम्रा संरचना त 8-10 अरब रुपियाँमा बनाइहालिन्छ नि होइन, अलिकति अलिकति राख्नुहोस् हो। त्यो घटना घटाउनलाई को जिम्मेवारी थियो भने सत्ताधारी जिम्मेवारी, त्यसलाई पहिला सजा दिनु कसैलाई पनि सक्नु भएको छैन, कारवाही गर्नै सक्नु भएको छैन। र त्यो आन्दोलनमा जानेहरूलाई समाति समाति हजारजना जति थुन्नु भएको छ। अझै पनि तपाईँले हेर्नु मान्छेको मूल्य छैन यहाँ, किनभने जलाएर यो गरेर मान्छे त मारे होइन नि यिनीहरूले।
अहिले त्यही सरकारको आडमा बनेको अहिलेको सरकारले जो थुनामा छन् जेनजी अभियन्ताहरू अथवा कोही अराजक गरेर गएका होलान् अथवा कोही सामान्य जलाएर, हजुरले भने जस्तै सामान्य जलाएर गएका होलान्, किन यो सरकारले अहिलेसम्म छानबिन समिति बनाएर उहाँहरूलाई न्याय दिन नसक्यो होला सर?
कानुनको अभाव जस्तो लाग्यो होइन, के भने यो फौजदारी लगिसकेपछि फिर्ता लिन नपाउनेहरू पनि के के कुराहरू
सरकारले एउटा निर्णय गर्ने, न्यायालयले ठ्याक्कै उल्टाइदिने, कार्यपालिका र व्यवस्थापिकाको जुन काम छ त्यसलाई चाहिँ न्यायपालिकाले नटेरेको हो,
हो भन्ने पनि होइन, नटेरेको होइन। न्यायपालिका त कानुन अनुसार हिँड्छ, टेर्ने भन्ने कुरा यो नेपालमा एउटा भाषा नराम्रो भयो, टेर्दैन कसैले कसैलाई, कानुन अनुसार हिँड्ने हो के के को टेर्ने?
कानुनमा जे छ त्यही लागू गर्ने।
कसैको मालिक दास होइन नि, यहाँ कोही छैन नि टेर्ने। कानुनमा छैन भने छैन, हुँदैन। काम के कानुन बनाउने निकाले कानुन बनाउनुहोस्।
त्यसो हो भने अब उहाँहरू बाहिर निस्किनलाई कानुन नै परिमार्जन गरेर अगाडि बढ्नुभयो
कानुन के के छ अब अदालतमा चाहिँ तपाईँ जस्तो रविलाई त थुनेकै थुने गराएको थियो नि त, कानुनै त्यस्तो थियो होइन।
5वटा जिल्लामा।
थुन्नलाई कानुनहरू थिए, छोड्नलाई कानुन छैन यहाँ। यो देश अचम्म छ। तपाईँ अभियोजन जे पनि गर्न पाइने, कुनै हेर्नै नपर्ने, तर अभियोजन फिर्ता लिनु चाहिँ नपाइने बनाएर राखेको छ क्या देश। जब तपाईँले अभियोजन गरेरले अभियोजन फिर्ता लिन नपाउने पनि कहीँ कानुन हुन्छ? देश पनि न फसाउने मात्रै छ, सबैलाई फसाइदिउँ सबैलाई, अनि बाधक हुँदैन। अदालतले त कानुनमा त्यसो त अदालतले त्यही गर्नु पऱ्यो नि। अदालतले अन्यथा गऱ्यो भने त्यो अदालतको के काम? अदालत कानुन अनुसार भयो कि भएन परीक्षण गर्ने ठाउँ नै अदालत हो। त्यसो अदालतले त्यो भनेको ठिक छ। व्यवस्थापिका संसदले के गर्नु पऱ्यो भने कानुन बनाउनु पऱ्यो। सरकारले दुईवटा तरिकाले कानुन बनाउँछ, एउटा तरिकाले व्यवस्थापिकामा जान्छ, त्यो व्यवस्थापिका संसदमा त कुनै कानुनै पास हुँदैन। एउटा कानुन पास गर्दा पिटापिट गोदागोद होला जस्तो गर्छन् भने यत्रो सयौँ कानुन बाँकी छ अहिले, नयाँ संविधान अनुसार बनाउनु पर्ने कानुन 200 कानुन बाँकी छ, कहिले पास गर्छ यो? निजामती सेवा ऐन आएको छैन, शिक्षा अझै आएको छैन। देश त अब लगातार अध्यादेशमा नगइकन देशै नचल्ने भइसक्यो त। यो संसद अब भइसकेपछि अध्यादेशमा जानुपर्छ, न त संसद खोल्यो कि चल्दै बन्दै बन्दैन गर्ने क्या? अब देश कसरी फसाउनु भएको छ तपाईँहरू आफैले?
हजुर
कि तपाईँहरूले यो व्यवस्था त ल्याउनु भयो, राम्रो होला भनेर ल्याउनु भयो, तर व्यवस्था चलाउन सक्ने तपाईँलाई चाहिँ नि तपाईँको क्षमतै रहेनछ कि? तपाईँले अघि राजा आउने कि नआउने, राजा ल्याउने कि नल्याउने भन्ने क्वेसन हो। अब राजा दुर्गा प्रसादले ल्याएर उसले ल्याएर होइन, उहाँहरूको अभियान चल्यो भने उहाँले दलहरूलाई कन्भिन्स गर्दै गयो भने फेरि सजिलै छ। उहाँले भन्दैमा आउने भए त राप्रपाले पनि भनेको थियो नि, चुनावमै हावा खुवाइदियो राजावादी दललाई, चुनावमा हावा खुवाइदियो खुवाइदिएन। हेर्नु दुईवटा कुरामा नेपालमा दुई तिनवटा कुरामा तपाईँ एजेन्डामा नजानु होला, एउटा जातीयता, एउटा धार्मिक। यो दुईवटामा नेपाली जनताले भोट हाल्दैन। 94%, 94% यहाँ चाहिँ नि हिन्दू बौद्ध सनातनी होइन, यो चाहिँ नि दशनामी सबै त हो नि।
हजुर,
हुन त मुस्लिम कन्ट्रीको, क्रिस्चियन कन्ट्रीको कुरा अर्को, यहाँ हिन्दू भनेको हामी पुरै चाहिँ लिबरल हो के, उदारवादी हो, धर्मनिरपेक्ष भन्ने होइन कि धर्म स्वतन्त्रता माने मान्नुहोस् नमाने नमान्नुहोस्, तपाईँ धार्मिक पनि भए पनि हुन्छ, नास्तिक भए पनि हुन्छ, यहाँ मतलब छैन कसैलाई। त्यो एजेन्डा लिएर भोट माग्नुहुन्छ भने भोट पाइन्न भनेको छ यहाँ सुरुदेखि अहिलेसम्म त्यस्तै छ। त्यस कारणले हिन्दू सनातनी समाजमा, यो समाजमा अरू धर्मकाहरूले हेप दबाब दमदबा के भने तिमीहरू त एकीकृत हुँदैनौ, सङ्गठित त हुँदैनौ।
हजुर।
त्यसका यी सङ्गठित एकीकृत नभएको कारणले मुसलमान होस् कि अरू धर्म होस् कि क्रिस्चियन होस् कि यहाँ स्वतन्त्रता छ, विरोध गर्न हिँडेका छैनन्। उनीहरूले विरोध गर्न आएको कारणले यहाँ समस्या सिर्जना भएको। जातीयता पनि त्यस्तै छ। कसैले म नेवार नेवारबाट नेवार बस्ती त काठमाडौँ हो, अब यहाँ काठमाडौँमा नेवार एउटा पनि नजित्ने, उयो एउटा विराट भक्त एउटा जित्यो क्या हो, के भयो, किन भयो, खोइ सबै नेवारको यत्रो गढ किन भएन?
हजुर। हजुर।
तपाईँ नेवार नेवार भन्नु चल्दैन। अब तपाईँ भन्नु होला ए मतवाली जनजाति पनि चल्दैन, दलित भनेर पनि चल्दैन, खै त दलित जितेर आएको?
जातीयतामा भोट मागेर खाने बाटो बन्द चल्दैन।
किनभने बुझ्नु पर्यो साइकोलोजी कि नेपालीहरूले कि यस्तो चिज चल्दैन यहाँ। तपाईँले भनेर भ्रम पार्नु होला, एक दुईवटा नेताले जित्लान् जालान्, चिच्चाउला कराउला होइन, तर समग्र रूपमा तपाईँ राज्य चलाउने तपाईँलाई त्यो ताकत प्राप्त दिँदै दिँदैन जनताले। यहाँ जब सबै धार्मिक स्वतन्त्रता, जातीय स्वतन्त्रता, भाषिक स्वतन्त्रता नै मन पराउँछ।
नेपालको राजनीतिमा बाह्य हस्तक्षेप कतिको हुन्छ सर? हजुर त सिंहदरबारमा बसेर देश चलाउनु भएको।
एकदमै अब चर्किँदैछ हो होइन। अहिले पहिला त अलि अर्कै तरिकाले हस्तक्षेप थियो, अब अहिले अर्कै कुटनीतिक हस्तक्षेप छ। पहिला चाहिँ नि यो आर्थिक सहयोगका माध्यमबाट हस्तक्षेप थियो, जस्तो अब एनजिओ लगाइदिने, एनजिओ आराख भन्ने, एनजिओ लगाइदिने, धर्म परिवर्तन, जातिमा दङ्गा, यो दङ्गा गरिदिने।
हजुर। हजुर।
त्यो गाउँतिर गयो भने तपाईँ चाहिँ यस्तो रिभोल्युसनरी दलहरू जन्मिन्छन्, त्यो सबै त्यो विदेशीको पैसाले त्यहाँ चाहिँ एक्टिभिटी गर्छ। हेर्नुहोस्, जसको विरोध चाहिँ नि विदेशीको गर्छन्, पैसा चाहिँ नि विदेशीले दिएको खाइ खाइ गर्छन्।
हजुर।
भ्रम यस्तो छ,
जियोपोलिटिकल भूराजनीतिमा भारतको, चाइनाको र अमेरिकाको चाहिँ प्रत्यक्ष प्रभाव पर्ने कुराहरू चाहिँ के हो?
प्रत्यक्ष छैन, कुटनीतिक छ। जस्तो तपाईँ भन्नु न, अमेरिकाले के गर्छ, ट्यारिफै लगाइदिन्छ हेरेको हेरे, 10% हामी पनि परेका छौँ। हिजो फ्री थियो नेपालको कैयौँ कुरा अमेरिकामा जाँदा, 10% पर्न सबभन्दा तल्लो स्ल्याब हो त्यो, सबैलाई पराएको छ।
हजुर।
हामी जस्तो देशलाई हिजोसम्म बिजनेस चाहिँ चलिरहेको थियो, बडो लिमिटेड बिजनेस निर्यात छ होइन, आयात 90% छ, 10% निर्यात छ होइन। अब हाम्रो व्यापार घाटै डिभिजिट नै धेरै छ। त्यो तपाईँले त्यसरी ट्यारिफ लगाइदियो त हामी सक्दैनौँ त, कम्पिटिसन गर्न सक्दैनौँ।
तर बाहिर विश्लेषकहरूले अथवा पुराना अन्य राजनीतिक दलहरूले त यो सरकार सिआइएले चलाएको हो, अमेरिकाको प्रत्यक्ष राजनीतिक हस्तक्षेप छ भनेर भन्छन्।
यस्तो हुन्छ राजनीति। त्यो सिआइए भन्यो भने को हो? त्यो तपाईँ अमेरिकामा सिआइए र ट्रम्पको बिचमा घमासान, भारतमा र यो बीजेपीको सरकारको बिचमा घमासान छ। त्यो ब्लक हुन्छ क्या त्यहाँभित्रै पनि।
हजुर।
तपाईँलाई लाग्छ आदेश त पालन गर्छ, हेर्छ सूचनाहरू, सिआइए भने सूचना ल्याउने हो त हो नि, त्यो आफै गएर केही पनि गर्दैन। त्यही तपाईँलाई, मलाई, उसलाई, उहाँलाई समातेर कसलाई साथ लिँदा त्यही नेपाली नै हुन्छ क्या त्यो सबै, बुझ्नु भएन?
ए हजुर।
अब त्यो नेपाली हुन्छ, विभिन्न स्वार्थ, विभिन्न दबाब, विभिन्न किसिमका प्रलोभनहरू होला, त्यो सबैले प्रयत्न गरेर। राजनीति चाहिँ खुला आकाश हो, यहाँ तपाईँले कसैले आएर गर्दैन भनेर अपेक्षा गर्नुहुन्छ, राजनीति नजानुहोस्, त्यो गर्छ, त्यो फोर्समा तपाईँले काम गर्ने, त्यसलाई चातुर्यता, कूटनीति चातुर्यता, आफ्नो क्षमता, एडमिनिस्ट्रेटिभ कुरा, जनताको राख्ने कुरा र यसलाई धेरै बाहिर हल्ला गर्न नहुने कुरा, यो भित्रभित्र भित्रभित्र भ्याक्सिन लगाउने कुरा हो। यो सडकमा हल्ला गरेर तपाईँ हामीले केही गर्न सक्दैन। यहाँ नेपालमा के भने कूटनीतिक मामलामा, अन्तर्राष्ट्रिय सम्बन्ध मामलामा सडकमा हल्ला गरेर अन्धराष्ट्रभक्ति देखाएर, राष्ट्रवाद देखाएर, हामीलाई भाँडेर त्यो देशसितको सम्बन्ध पनि बिगारेर र आफू सत्तामा गएपछि त्यही देशसित भित्रभित्र एग्रिमेन्ट गरेर हिँड्नेहरू नेताहरू चलाएको हुनाले नेपाली नेतामाथि कसैलाई विश्वास छैन, विदेशीलाई पनि नेपाली नेताप्रति विश्वास छैन। तर उसले विश्वास नभएको कारण हरेक नेताको भित्र छिराएको छ के, हरेक दलको भित्र छिरेको हुनाले तपाईँलाई के लाग्छ, जता हेर्नुभयो पनि त्यही छिराए जस्तो देखि भएपछि तपाईँलाई के लाग्ने भयो भने यो त त्यसले चलाएको, सबैले त्यसरी चलाएको छ।
भ्रम, जनताहरूलाई भ्रम सिर्जना गर्ने कुरा मात्रै हो यो।
उनीहरूलाई पनि थाहा छैन कि मलाई कसले चलाएछ दलकै भित्र।
ए हजुर।
कैयौँ तपाईँले देख्नुभयो नि, उसको लभर बसेर 15-15 20-20 वर्षसँगै लभर भएर हिँडेको त्यही नै जासुस पठाइदिरहेको सिआइएले, केजिबीले। त्यस्ता त कति केस छ, कति केस छ। तपाईँ यहाँ छैन भनेर त म पत्याउँदैन। यहाँ विदेशी यहाँ 30-40वटा देशको यहाँ राजदूतावास त्यस्तै झिँगा मारेर त बसेको छैन, त्यस्तै एनजिओहरू आइएनजिओहरू झिँगा मारेर बसेको छैन। यिनीहरूले त हरेक छिनछिनमा महिना महिना रिपोर्ट पठाउँछ।
हजुर।
राजदूतावास अब सबभन्दा ठुलो राजदूतावास त रसियन र अमेरिकन छन्, त्यो भित्र के छ कसैलाई थाहै छैन, कत्रो छ यहाँ यत्रो देशमा राजदूतावास कत्रो छ,
हजुर,
रुसको र अमेरिकाको राजदूतावास। तब के त्यहाँ त्यतिकै आराम गरेर घाम ताप्नु बसिरहेको होला त? गर्छ त तिनीहरू, त्यो गर्छ त गर्न दिनुहोस्। हामीले आफ्नो काम गर्नु पऱ्यो नि, आफू बलियो हुनु पऱ्यो, आफ्नो कुटनीति क्षमता बढ्यो भने हाम्रो सूचना प्रणाली, हाम्रो गुप्तचर प्रणाली, हाम्रो प्रोटोकलहरू यताउता मिचे छ यता छ भने तपाईँले रोक्ने, अलिकति बालेनले त अब भेट्नै नदिने जुन छ त्यो प्रोटोकल मनाउनु खोजेको छ, हामी यसलाई त पुरा मद्दत गर्नुपर्छ के। प्रोटोकल सही ठाउँमा, हाम्रो प्रधानमन्त्री सानो देश ठुलो देश भनेर प्रधानमन्त्री उही हो नि, त प्रधानमन्त्रीलाई चाहिँ नि सबैले मान्नुपर्नेमा यसलाई दिएन उसलाई त भाँड्न खोजिरहेको छ नि। कहिले जर्मनी राजदूतलाई त बाहिर हल्ला भनेको छ, कहिले के यस्तो भनिरहेको देखिन्छ नि, कहिले भेट्न दिएन भनेको छ, रिस आएको छ। अब इन्डियाको यहाँ विदेश मन्त्रीलाई पनि भेट टाइम दिएन, प्रधानमन्त्रीलाई पनि उडाइरहेको छौँ हामीले। आज पहिलोचोटि नेपालको इतिहासमा राजापछि, राजा महेन्द्रपछि पूर्ण रूपमा यसरी प्रोटोकलमा बस्नुपर्छ भनेको प्रधानमन्त्री कोही हो भने बाले नै हो कि। यतिले त देश बन्छ भन्ने त होइन कि, तर त्यसलाई पनि हामीले एउटा पोइन्ट हो, सकारात्मक रूपमा लिएर इन्करेज गर्नुहोस् त।
सकारात्मक रूपमा लिनुपर्छ। देशको प्रधानमन्त्री जसले पा त्यसले जतिखेर पा त्यतिखेर भेट्ने होइन भनेर जुन उहाँले भाष्य निर्माण गर्नुभएको छ, यसलाई जनताले सकारात्मक रूपमा बुझ्नु पर्यो।
हेपिरहेछ बुझ्नुपर्छ। विरोधी दलहरूले तपाईँले सक्नु भएन भने अर्काको आलोचना नगर्नुहोस्, विरोध नगर्नुहोस्। तपाईँ त राति 12 बजे चाहिँ रको एजेन्टलाई प्रमुखलाई भेटे होइन, म नेपालमा सबभन्दा बढी राष्ट्रवादी प्रधानमन्त्री म हुँ भन्ने नेतालाई भेटे होइन, अनि के भएको छ त्यो भन्नुहोस् त?
केपी ओलीले प्रचण्ड लगायत तीनवटा दल मिलेर अब सडकमा आन्दोलन गर्छौँ छिट्टै भनेर 2-3 दिन अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्नुभएको छ। के अब उहाँहरूको आन्दोलन सफल होला त?
के को लागि आन्दोलन गर्छन्
कसले पत्याउने?
पत्ता के को छ आन्दोलन गर्न बाँकी? भर्खरै भर्खरै त जेनजी आन्दोलन भयो, एक वर्ष भएको छैन।
यो व्यवस्था ठिक भएन, यो नेताहरू ठिक भएनन्, यसलाई फाल्नु पर्यो भन्ने माग छ उहाँहरूको।
व्यवस्था नेता फालेर को आउँछ त? चुनाव गर्ने हो, कसरी आउँछ चुनाव?
उहाँहरू नै आउन खोज्नु भएको छ।
उहाँहरू मध्यावधि गर्नु पऱ्यो अथवा भङ्ग गर्नु पऱ्यो संसद, उहाँहरूले भङ्ग गरेर भङ्ग हुन्छ कि क्रान्तिबाट ल्याउनु पऱ्यो, सडक क्रान्तिबाट आउनु पऱ्यो?
सडकमा जनताहरूले उहाँहरूलाई पत्याउने सम्भावना कतिको छ?
छैन त्यो त कुरा। यो भर्खरै फालेका छन् सबैले, अब पत्ता नि होइन। मान्छेले यिनीहरूलाई किन बाहिर घुम्न दिएको, भित्र किन नहुलेको भनिरहेछन् जनताले।
अब सडकमा आयो भने जनताले लखेट्छन्।
बालेनले चाहिँ किन त्यसरी निष्क्रिय भएको भनिरहेछन्। उल्टा छ यहाँ, जाँदैन नि।
हजुर
25 दल त प्रचण्डले नेतृत्व गरेर गएको, 25 जना सांसद पनि जितेनन् भन्दै थियो। सबै जोडेर त हाम्रो 10 लाख हुनुपर्ने, 10 लाख मात्र आउनु पर्थ्यो नि,
हजुर।
आएन।
अब अन्तिममा सामाजिक सञ्जालमा पछिल्लो समय सबैभन्दा धेरै विरोध हर्क साम्पाङको किन गर्नुहुन्छ भीम सरले भनेर हर्क साम्पाङका समर्थकहरूले कमेन्ट गर्ने गर्छ। कारण के हो सर?
होइन, विरोध गर्दिनँ म हाम्रो साम्पाङको, उहाँहरू नेता हो, हाम्रो तलब खानु भएको छ जनताको करबाट, गरिब जनताको करबाट 1-1 लाख तलब खानुहुन्छ र केही काम गर्नु उल्टापाल्टा गर्नुहुन्छ भने हाम्रो जनताको तलब खानेलाई कोर्रा लगाउने काम एउटा सचेत नागरिकको हैसियतले मैले गर्ने हो, गरेको। त्यो जनताको हितमा छ, उहाँहरूको समर्थककै हितमा छ।
उहाँहरूलाई नै सुध्रिनको लागि सद्मार्ग देखाइदिनु भएको
सुध्रिने भन, यस्तो मान्छेहरूलाई चाहिँ नि तपाईँले मौका, हिजो चाहिँ नि सकारात्मक किसिमले मौका दिनुभयो, हामीले पनि समर्थन गरेको परिवर्तन पक्षधर हो नि।
हो। हो,
स्थापित हिजोका लुटेराहरूको विरुद्धमा लाग्ने सबैलाई हामीले समर्थन गरेको, आउनुहोस् पनि भनेको, त्यो भोट पनि पाएको, तर आएपछि
हर्क साम्पाङलाई पनि तपाईँले सबैभन्दा धेरै समर्थन गरेको हो त्यो बेला।
गरेको सुरुको बेलामा मेयरको बेलाको कुरा गरेको।
अहिले विरोध,
अब अहिले विरोध भने के भने उहाँ त पुरानो दलको पनि नयाँ भेरिएन्ट, उसले उसको कामै नयाँको विरोध गर्ने भएपछि त त्यो त तपाईँ म्यान्डेट बाहिर जानुभयो।
संसदमा पनि संसद चल्न नदिने।
सबै संसद त अब यो संसद चल्न नदिएर सत्ता हल्लाएर केही हुनेवाला छैन। सरकार अर्कै दुनियाँमा हिँड्छ नि, त्यो कहाँ संसदको पछि लाएर हिँड्छ? चल्न दिनु भएन त प्रतिपक्षले अथवा विपक्षले बोल्ने ठाउँ, भन्ने ठाउँ, एजेन्डा राख्ने, जनताको मन जित्ने ठाउँ त्यहाँ हो नि। तपाईँ मन जित्ने ठाउँमा गएर पनि तपाईँले मन जित्नु भएन, मन त भाँडिदिनु भएको छ। अब त्यो भाँडेकोमा सचेत जनताले त लेख्ने हो नि। तपाईँ त म त्यहाँ संसदमा गएर बोल्न पाउनु भए त्यहाँ बोल्थेँ होला नि। मेरो काम त संसदमा बोल्ने त होइन, मेरो काम त सोसियल मिडियामा लेख्ने हो, लेखिरहेको छु।
हजुर,
त्यो त मैले मेरो कर्तव्य धर्म गरिरहेको छु नि हो। त्यो कारण के हो भने तपाईँहरू सबैले लोकतन्त्र त्यतिखेर मात्रै निरन्तर परिष्कृत र जीवित रहन्छ जबसम्म नागरिकको निरन्तर निगरानी रहन्छ।
जहाँ जुन दिन नागरिक चुप लाग्न थाल्यो, डराउन थाल्यो, लोकतन्त्र गयो भन्ने ठान्नुहोस्। अब दलहरू विपक्षमा विरोध गर्छ, भर्खर त चुनाव छ, अब तपाईँ के विरोध गर्छ? क्रान्ति गर्नुहुन्छ, पल्टाउनुहुन्छ सत्ता, तपाईँलाई सत्ता पल्टाएर त आएको यो
म देशको प्रधानमन्त्री हुन्छु भनेर भन्छन् हर्क साम्पाङले।
म देशको
यो देशको अब म
यो देशको होइन, बहुमत ल्याए हुन्छ, 5 वर्ष पर्खिनु पर्यो, कसरी हुन्छ?
अहिले नै प्रधानमन्त्री चाहियो भनेर विरोध गर्दै हुनुहुन्छ
अनि हुन्छ कसरी? होइन, हामीले त्यो कुरा हामीलाई त हाँसो लाग्छ नि, एउटा हास्य पात्र बन्दै गएको हो नि, केही छैन। ए यस्ता राजनीति कस्ता कस्ता मै भन्ने नेता आए गए आए गए, हामीलाई के भएको छ? कत्रो व्यवस्था देख्यौँ, कत्रो परिवर्तन, कति मान्छे जेल गए, के भएछ कि हामीलाई? तपाईँ सबभन्दा जोखिमपूर्ण कुनै पेसा हो भने त्यो राजनीति हो। यति चाँडो तपाईँ पतन हुन्छ, जति चाँडो राइज हुन्छ नि त्योभन्दा चाँडो पतन हुन्छ राजनीतिमा। अहिले मैले देखिरहेको छु कैयौँ सांसदहरू, रासपाकै सांसदहरू बेकारमा सांसद भए भन्छन्, हैसियतै छैन अहिले रासपाका।
सांसदको हैसियत।
बहुमतलाई टिकाइराख्नुको लागि काम बाहेक उसको सांसदको केही काम त देखिएन अहिले पनि। ठिक छ, हर्क चिच्याइरहेको छ, अरूले के गरेको छ? यसो हेर्नुभयो भने त्यो त ती मान्छेहरू सबै आफ्नो आफ्नो पेसा गरेर खाएका, एजुकेटेड होइन, पेट पाल्नलाई कुनै कसैको राजनीति गर्न नपर्नेहरू नै हो नि। किन राजनीति गर्न जानुभयो तपाईँहरू? के सोचेर त जानुभयो होला सकारात्मक? एउटा एक ठाउँ सरकार बनाउनु मात्र जानुभयो होला त। राजनीतिमा सरकारमा भइएन भने काम के? कानुन बनाउनु तपाईँको पनि हैसियत छैन, त्यो संसद चल्दै चल्दैन, के कानुन बनाउँछ? त्यसमै कानुन बनाउने काम सरकारले गरे नगरे बालेन नगरी हुँदैन। तपाईँहरूको काम के हो? हिजो राम्रै सोसल अभियन्ता हुनुभयो थियो, पत्रकार हुनु, तपाईँको नै वाह वाह गर्थ्यौँ हामी। आज तपाईँले छैन, अब तपाईँ त्यहाँ जानुभयो, तपाईँको वाह भने तपाईँको विरोध हुन्छ हाम्रो, किनभने तपाईँले तलब खानुभयो हाम्रो। हिजो पो तपाईँले कहाँबाट पैसा जुटाएर जनताको सेवा गर्नुले तपाईँलाई हामीले पूजा गऱ्यौँ, अब त मेरै तलब खानुभएको छ नि, होइन? त्यसले गर्दाखेरि यो परिवर्तनकोमा पनि जहिले पनि परिवर्तन परिवर्तन भनेको राजनीति यहाँ अस्थिरता छैन। नेपालीको मानसिक मनस्थिति नै अस्थिर छ र ऊ अस्थिरतामा रमाउँछ, स्टन्टमा रमाउँछ, अस्थिरतामा रमाउँछ। यो किसिमले यसलाई के भन्छ भने यसलाई सुसाइडल एटिट्युड बनिसक्यो र कहिले पनि स्थिर देखेन। नेपालमा जो मान्छे राजनीति सचेतना जागिसकेपछि, सचेत भइसकेपछि कहिले पनि स्थिरता देखा परेको छैन। 2007 सालदेखि जोड्नुहोस् अहिलेसम्म सबभन्दा स्थिर भनेको 7 सालसम्म 104 वर्ष राणाको, त्यसपछि त्यो 7 सालदेखि 15 सालसम्म खत्तम भयो। अनि एक केही समय भयो बिबीको बेलामा स्थित भएन, 16 महिना कि 17 महिना। त्यसपछि पञ्चायत आएपछि बल्ल स्थिर भयो, महेन्द्र आउनु 28 सालसम्म स्थिर भएको। 28 सालपछि वीरेन्द्र आएपछि गेन्डागुन्डुङ भयो, आन्दोलन भयो, 36 साल 28 सालको सिक्किम काण्ड यहाँ आन्दोलन भयो। अनि 36 सालमा जन्मसङ्ग्रह गरेर गर्दा गर्दा 46 सालमा गयो व्यवस्थै, राजै होइन एउटा पञ्चायती व्यवस्था गयो। त्यसको पनि 10-15 वर्षमा फेरि यही राजै गयो। होइन कि अस्थिरतामा हुर्केपछि उसको दिमागमा अस्थिरता बाहेक अरू खुल्नै सक्दैन कि स्थिरता कसरी गर्ने भन्ने सम्बन्धमा यहाँ कसैले बहसै गर्दैनन् कि। स्थिरता त अहिले जनताले 2/3 नजिक दिएर बहुमत दिएपछि यो सरकार जसरी भए पनि टिकाउनुपर्छ 5 वर्ष, ताकि फेरि चुनाव भएर हाम्रो सरकार बनेछ भने 5 वर्ष टिकाउनुपर्छ भनेर लाग्ने कि होइन यसलाई पनि ढाल्छु, यसलाई पनि क्रान्ति, तपाईँलाई त पनि ढाल्छ नि त। अनि तपाईँले गर्न खोजेको के हो? नेपालको राजनीति भनेको सत्तामा बस्नेको विरोध गरेर ढालेर आफू जाने अनि उसलाई उसले ढाल्ने, यही हो त नेपालको राजनीति पनि। त्यस्तो राजनीति नेपाली जनतालाई किन चाहियो? स्थिर राजनीति खोज्ने हो भने डिक्टेटर खोज्ला, राजै खोज्ला। राजा पनि यो संवैधानिक राजतन्त्र भएर त फेरि ताल त त्यही हिजो संवैधानिक राजतन्त्र सधैँ स्थिति आएको होइन। होइन भने एकदम मोनार्की नै चाहिएको हो कि एब्सोल्युट? अब दुर्गा प्रसाद यिनीहरूले भने जस्तो गर्न त मोनार्की एब्सोल्युट चाहिन्छ। एब्सोल्युट भनेको के भने डिक्टेटरसिप चाहियो, सेनाले कु गर्नु पर्यो। त्यसलाई संसारमा मान्छ कि मान्दैन? नेपालको मनस्थिति कुनै स्थिर कुरालाई मनै पर्दैन नेपालीलाई। भन्नुभयो एउटा कुरा भन्छ। नेपालीको मनस्थिति कस्तो छ भने आज नियुक्ति गरे भोलिदेखि चुनाव पर्सिदेखि त्यसलाई चाहियो उपलब्धि भने अर्को डिक्टेटरसिपले त्यसले थामेर थुकेर बस्ला। लोकतान्त्रिक तरिकाले भएका चुनावहरूमा ओलीजी 18 महिना 19 महिना गर्दाखेरि मान्छेमा कत्रो सफोकेसन भयो होइन, धेरै सफोकेसन हुन्छ नि। कि पाउने कुरा पाउँदैन, बोल्न पनि नपाउनु हुँदै जान्छ। उसले सत्ता टिकाउनलाई दमन त गर्छ नि, सोसियल मिडिया बन्द गरिदियो नि। त्यो सोसियल मिडिया तिनीहरूले यहाँ दर्ता गरेन भन्ने बहाना न हो, त्यो होइन नि। उसको विरुद्धमा आवाज उठेको उठे भयो, हामीलाई सोसियल मिडियाले खतम पार्यो। हिजो प्रचण्डले भने नि हामीले त्यो लगाएको 10% लगाएको करोडौँ, हामीले करोडौँ करोडौँ सांसदहरूले चुनाव लड्दाखेरि करोड करोड खर्च गरे, हिजै भनेको छ, अचम्म छ, 30 लाखभन्दा बढी खर्च गर्न पाइन्न, करोडौँ खर्च गरे।
हो,
त्यसको 10% मात्र खर्च भए 50 करोड हुन्थ्यो होला। 50 करोडले त हामी सोसियल मिडियामा हाम्रो आर्मी भएको भए यो चुनाव यस्तो हुँदैन, हामी गर्थ्यौँ भनेर रियलाइज गरेँ नि। तर यसको पछाडि के भन्यो भने तपाईँले करोडौँ खर्च गर्नुभयो, अरब खर्च गरेर चुनावमा कहाँबाट पैसा ल्याउनु भयो क्वेसन त उठ्ने भयो नि त। अब आफ्नो आफ्नो बोली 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 फसादै हुनुहुन्छ नि,
जनताले प्रश्न सोध्छन् पक्कै पनि। हर्क साम्पाङलाई हजुरको सुझाव भनेको कि सकिनुहोस् कि सचिनुहोस्?
होइन? त्यो राजनीतिमा हामीले भनेर पनि हुँदैन। राजनीतिमा तिम्रो कर्म आउँछ जान्छ। मैले के देखेको छु नि, त्यो तरिकाले जुन राजनीति गरिरहेको छ नि, यो राजनीति नेता आउँछ जान्छ, मलाई केही मतलब छैन।
हजुर,
त्यो मैले चिने पनि होइन, म भेटा पनि छैन, फोन पनि छैन। हामी एउटा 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 चाहिँ नि लाइनमा परिवर्तनको लागि तर परिवर्तन गरेर तपाईँलाई अवसर दिएपछि तपाईँ नालायक हुनुहुन्छ भने तपाईँलाई फाल्ने पनि हामीले नै हो।
सपोर्ट गरिदिनु भएको त्यतिखेर राम्रोको लागि
राजनीतिमा क्षमा सुध्रिने भन्ने लाग्नु हुँदैन। फेरि यो ठुलो ब्लन्डर, राजनीतिमा कोही सुध्रिन्न, राजनीतिमा विस्थापित भइन्छ।
विस्थापित भइन्छ।
विस्थापित हुने हो, हामीले पनि हिजो सुध्रिएला भनेर गरे होइन, यसलाई विस्थापित बुढा नो not again नै तपाईँ हामीले आन्दोलन चलाएन, के भने नो not again, कहिले पनि नआओस्। फेरि आइदिँदाखेरि 69को चुनावमा यिनीहरू फेरि आइदिँदा यो काण्ड भएर यत्रो मान्छे मरेर बर्बाद नआइदिएको भए के हुन्थ्यो, युवाहरू जान्थे, त्यो हुन्थ्यो। एउटा यसले आफ्नो बाटो लिइसकेका हुन्थ्यो। हामीले भनेको ठिक थियो, तर धेरै ठुलो प्राइस तिर्नु पऱ्यो, धेरै ठुलो मूल्य तिर्नु पऱ्यो, चुकाउनु पऱ्यो नि त हामी। यो नगर। अब पनि के हो भने अबको उतापट्टि नो not again हो। यस्ता मान्छेहरू सुध्रेर होइन, विस्थापित भएर आउँछ। मलाई दुःख यता चिन्ता होइन, मनमा एकछिन विरक्ति कहाँ लाग्छ भने इमान्दारीपूर्वक उहाँको समर्थन गर्ने प्रभावित हुनेहरू माथि कति पीडा होला। ए त्यो यस्ता नेता त आउँछ जान्छ केही छैन, तर उसलाई समर्थन गर्ने न्यायपरी इमान्दार वास्तवमा चाहिँ श्रमको मूल्य, श्रमलाई चाहिँ सम्मान गर्ने भनेर त्यहाँ सबैले भनेको छ नि, होइन? श्रम स्वास्थ्यको लागि पनि चाहियो, आज आर्जनको लागि मात्र। तपाईँ श्रम गर्नु भने तपाईँ रोगी हुनुभयो, क्लियर छ। तपाईँ माटोसित टच भएर बस्नु भएन भने तपाईँ रोगी निश्चित रूपमा तपाईँ बर्बाद हुन्छ। र आधा रोग तपाईँ माटोसित टच भएर मात्र बस्न, आधा रोग तपाईँलाई लाग्दैन, लागे पनि चाँडो निको हुन्छ। माटोको यत्रो शक्ति छ कि पृथ्वीको माता हो नि त, उसले सबै एब्जर्ब गर्छ, हाम्रो डिटक्स गरिदिन्छ। यो त्यो ठिक छ नि त दर्शन। अरूले पनि भन्थे, ए माओवादी आन्दोलनको बेलामा हजार सय सय किलोमिटर बाटो बनाएछ जनयुद्धमा, गाउँमा खेतीपाती होइन, त्यहाँ त सबै उनीहरूले कहीँ बाहिरबाट आयात गर्दैन थिए, बन्दुक र गोली मात्र आयात गर्ने हो।
हजुर
खेतीपाती सब खाना उब्जनी गर्थ्यो, कम्युनिटी सिस्टम चलाएको थियो। तपाईँको त्यहाँ जलजलातिर हेरेर 100 किलोमिटर बाटो बनाएको, बाटो पनि एकदम पर्फेक्ट। यो छुवाछुतै बन्द भएको थियो, महिलालाई हेप्ने कुरा बन्द भएको थियो, कति परिवर्तन भएको थियो गाउँमा। तर सत्तामा केन्द्रमा आएपछि गाउँ फालिदिएपछि गाउँ त्यति नै बिग्रियो फेरि अहिले। अनि बाँदरको राज चल्यो।
हजुर,
तपाईँहरूले हिजो तपाईँहरू बस्दा बाँदरले केही नगर्ने, अब त अहिले बाँदरले किन गर्यो भने तपाईँहरू हिँडेर सहर लाग्नुभयो, बाँदर गाउँ लाग्यो। हिजो तपाईँ गाउँमा हुनुहुन्थ्यो, बाँदर जङ्गल लाग्यो।
गाउँ खाली
अब बुझ्नुपर्ने के भने मान्छे जब सहरमा लाग्छ गाउँबाट, बाँदरको हाकली मकाली चल्छ। अब बाँदरलाई यसरी मार्ने काट्ने भन्ने अब यस्तो बुद्धि छ कि फेरि।
हो।
मैले हिजो चितवनमा एउटा स्यालले टोकेछ, एकजना पास्टरलाई टोकेछ, 10जना मान्छे टोकेछ, अनि 15-20वटा गाईबस्तु के के टोकिदिएछ के। मैले अब त स्याल मार्नु पर्यो, मैले लेखेको बाँदर मात्र भएर भएर अब स्याल मार्नु पर्यो, मान्छेले टोक्थ्यो त्यसले, बाँदरले त टोकेको थिएन नि।
हजुर,
रेबिजको लाउनु पर्छ हेर्नुहोस्, सुई पनि लगाउनुहोस्, पशुलाई पनि लगाउनुहोस्, मान्छेलाई 10जना छ, एकजना 500 छ। अब यस्तो केसहरू भइरहेछ। अब यो सोच प्रणाली एकदमै फरवार्ड, धेरै क्रिएटिभ चाहियो। अहिलेको चुनौती के छ भने लरो मान्छेले छाक्न सक्ने चुनौती नै छैन के। यो चुनौतीलाई तपाईँ हिजोको चुनौती नठान्नुहोस्। हिजो अस्तिको चुनौती त तपाईँले पुरा गर्न सक्नु भएन, हिजो अस्तिका समस्याहरू त समाधान गर्न सक्नु भएन, आजको र भोलिको समस्या समाधान गर्ने तपाईँमा त्यो क्षमतै छैन। त्यो डाइनामिजम, त्यो इनोभेसन, त्यस्तो टाइपको लिडरहरूको हामीले खाँचो छ। अहिले त बहुमत बोलाउने के मिलाउने चल्ता है, 1-1.5 वर्ष यस्तै यस्तैलाई कोर्रा लगाउँछन् बदमास, हिजोको ठिकै त्यही सोलङ सोफार सो गुड त्यही गर है अहिले। तर तिमीले त्यसपछि फरवर्ड बढ्न सकेन भने नेपाली जनता त्यो अधैर्य जनता हो कि यो बडा अचम्मको जनता छ। यहाँ तपाईँले अरू कुनै एजेन्डाले नेपालीलाई सक्नुहुन्न। अब सोसियल मिडियाले त के के गर्छ गर्छ होइन। घर बसी बसी आन्दोलन, घरमा बाजे बाउ छोरा नाति बिचमा झगडा छ हेर्नुहोस्, त्यो सडकमा झगडा मात्र हो र, उसले भने उसले मान्दैन, उसले भने उसले मान्दैन, उसले भन्दैन, अरे भाइ यसो नगरेर बाउ भने छोराले जिपिटी च्याट ट्याट्ट गर्छ, त्यहाँ अर्कै भनिदिन्छ, उसको कुरा सुन्छ मेरो कुरा सुन्दैन।
जमाना कस्तो आयो, जीपीटी च्याट उसको बाबुआले हो। हामीले बाबुआमाले भने सुन्थ्यौँ, ए बाबुआमाले भने सुन्नुपर्छ। हाम्रो छोराछोरीले बाबुआमाले भने सुन्दैन, जीपीटी च्याटले के भन्छ त्यो सुन्छ। कस्तो दिन आएको।
ठ्याक्कै यही कुरा र अन्तिम प्रश्न पनि, जुन अहिले सामाजिक सञ्जालको कुरा गर्नुभयो हजुरले, नेपाल भनेको देवभूमि तपोभूमि पनि हो। नेपालको संस्कार भनेको अरू देशको भन्दा निकै फरक पनि छ। हामी चाहिँ नेपालीहरू एकै परिवारमा सँगै बसेर सामाजिक सञ्जालहरू हेर्छौँ, एउटा कुरा अरूलाई सेयर पनि गर्छौँ। पछिल्लो समयमा सामाजिक सञ्जालको अल्गोरिदमले के भइदियो भन्दाखेरि, जस्तै हजुरकै पोस्ट अथवा मेरै पोस्ट अथवा अन्य केही विशिष्ट व्यक्तिहरूका पोस्ट, पत्रकारको, सामाजिक अभियन्ताको, विश्लेषकहरूको पोस्ट गर्दाखेरि एउटा तपाईँले हर्क साम्पाङ अथवा अन्य कुनै पार्टीको अथवा कुनै दलको फोटो राख्नुभयो, केही लेखिदिनु भयो भने मुनि तथा नाम गाली हुन्छ, छोराले बाउसँग बसेर, छोरीले बाउसँग बसेर हेर्न नसक्ने। अल्गोरिदम रले यति धेरै दुरुपयोग भयो कि पछिल्लो समयमा सामाजिक सञ्जालको, यो सामाजिक सञ्जाललाई नियामक गर्ने, यसलाई चाहिँ व्यवस्थापन गर्ने अथवा यसलाई चाहिँ सुदृढीकरण गर्ने चाहिँ निकाय को हो र कहिले गर्ने सर?
पश्चिम र हाम्रो पूर्व व्यवस्थामा अलग फरक हो।